Good evening. नमस्ते सबै श्रोतावर्गलाई। म सुमन तिम्सिना, म अहिले एभरेस्ट फेडरल क्रेडिट युनियनको सिइओ हुँ। आज यो टपिक लिएर आउँदा हामीलाई एकदम खुसी लागेको छ। एभरेस्ट क्रेडिट युनियनले हरेक महिनामा एउटा हाम्रो मेम्बर्सहरूको लागि, हाम्रो कम्युनिटी मेम्बर्सको लागि फाइनेन्सियल लिट्रेसीको वेबिनार लिएर आइरहेको छ। र यो मन्थ चाहिँ अब अहिले ट्याक्स सिजन भएकाले, अमेरिकामा ट्याक्स सिजन भएकाले, जुन अस्ति जनवरीबाट स्टार्ट भयो, यो अप्रिल 15सम्म सबैले ट्याक्स दिइसक्नुपर्छ। अहिले ट्याक्सका एक्सपर्टहरूले त्यो एक्सप्लेन गर्नुहुन्छ, म ट्याक्स एक्सपर्ट होइन। अनि त्यसले गर्दाखेरि हाम्रो मेम्बरहरूमा यसको जागरुकता आओस्, उहाँहरूले बुझ्नुहोस् कसरी गर्न सकिन्छ र तपाईँलाई केही हेल्प पऱ्यो भने हाम्रो एक्सपर्टहरू यहाँ आउनुहुन्छ, उहाँहरूको हेल्प लिनुहोस्। उहाँले अहिले आफ्नो बारेमा पनि बताउनुहुन्छ, उहाँहरूको कन्ट्याक्ट इन्फर्मेसन पनि हामी सेयर गरौँला। अनि आजको वेबिनार चाहिँ हाम्रो रेकर्डिङ पनि भइराखेको छ र फेसबुक लाइभ पनि छ हाम्रो एभरेस्ट फेडरल क्रेडिट युनियनको वेबसाइटमा र पछि यो हाम्रो युट्युब च्यानलमा पनि हुनेछ। त्यसले गर्दा हामीले सबै मेम्बरलाई यसलाई उपलब्ध गराउनेछौँ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने अरू अरू पनि त्यसमा हामीले एजुकेसनल मेटेरियलहरू राख्दै गइरहेका छौँ। त्यो हाम्रो लाइब्रेरी बढ्दै गएको छ। र त्यो भन्दै आज म अलिकति पहिला फेडरल क्रेडिट युनियनको बारेमा बताउनु पर्यो यहाँ हाम्रो श्रोतावर्गलाई भनेर। एभरेस्ट फेडरल क्रेडिट युनियन भनेको एकमात्र Nepali federal owned, Nepali run financial institution हो पुरा अमेरिकाको। अनि हाम्रो गोल के हो भनेदेखि creating opportunities in the community। हामीले आफ्नो कम्युनिटीमा आफै अपर्च्युनिटी क्रिएट गर्ने। अनि क्रेडिट युनियनले, हुन त सपना ठुलो छ हाम्रो, भर्खर हामी यङ छौँ, भर्खर बामे सर्दैछौँ, but we have come long way। अनि यसको लागि हाम्रा सबै फाउन्डिङ मेम्बर्स, फाउन्डर्स, हाम्रो पहिलाका बोर्ड, पहिलाका एक्जिक्युटिभ सबैलाई उति नै धन्यवाद भन्नुपर्छ मैले, किनभने लास्ट 7-8 इयर्समा we have come long way। अनि अपर्च्युनिटिज हामीले कस्तो गर्दैछौँ भने तिन चारवटा यहाँ म लिस्ट गरिदिन चाहन्छु। हामी यति वर्षदेखि अमेरिकामा बसेका मान्छे छौँ, कोही एक वर्ष होला, कोही 40 वर्ष होला, तर आजसम्म मलाई थाहा छैन कतिजनालाई तपाईँलाई हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनमा आएर सुपरभाइजरी कमिटीमा बसिदिनु, क्रेडिट कमिटीमा बसिदिनु, कम्प्लायन्समा बसिदिनु, सर्भ गरिदिनु भनेर कतिजनालाई भलिन्टियर त्यस्तो अपर्च्युनिटी आएको छ। We have that opportunities। तपाईँहरूलाई चाहिँ आफ्नो योग्यता अनुसारले म यस्तो कमिटीमा सर्भ गर्न सक्छु आफ्नो कम्युनिटीको लागि भनेदेखि आउनुहोस्, because our doors are still open। अहिले कम्पिटिसन भइसकेको छैन, स्टिल ओपन। अनि त्यसको लागि कन्ट्याक्ट गर्नु पऱ्यो भनेदेखि you can contact us। अरू अपर्च्युनिटिज जस्तो हाम्रा छोराछोरीलाई पछि इन्टर्नसिप चाहिएला, why to send for internship Wells फार्गोमा? किन हेर्नुहुन्छ तपाईँ? किन ब्याङ्क अमेरिकामा हेर्नुहुन्छ? हामी आफ्नै फाइनेन्सियल इन्स्टिट्युसनमा त्यस्तो अपर्च्युनिटी क्रिएट गर्नुहोस्। त्यसले गर्दाखेरि म फ्यामिली मेम्बर्स, हाम्रा कम्युनिटीका इन्डिभिजुअल्सहरूलाई म अपिल गर्छु, तपाईँहरूले आएर हामीले बढाउनु भनेदेखि हामी यस्ता धेरै अपर्च्युनिटी क्रिएट गर्न सक्छौँ। अनि credit union by nature own by members हो। यो स्टेक होल्डरले ओन गर्ने होइन, यो सबैलाई थाहा भएको कुरा हो, फेरि पनि यहाँ दोहोऱ्याउनु जरुरी हुन्छ। एभ्री मेम्बर, तपाईँले 25 डलरले एकाउन्ट खोल्नुहोस् अथवा तपाईँले 25,000 राख्नुहोस्, you have one vote हो। हरेक मेम्बरको एउटा भोट छ। So it's own by members। अनि मेम्बरले ओन गरेको फाइनेन्सियल इन्स्टिट्युसन हो। अनि यो चाहिँ नेसनल क्रेडिट युनियन एसोसिएसनबाट एक्रिडेटेड अर्गनाइजेसन हो। अनि यो चार्टर्ड भएको छ फर नेपाली। अनि हाम्रो मार्केट गर्दाखेरि हाम्रो मेम्बर्स हुने चाहिँ मान्छेले नेपाली ओरिजिनको हुनु पर्थ्यो पऱ्यो अथवा नेपाली ओरिजिनसँग रिलेटेड हुनु पऱ्यो। Spouse may or may not be Nepali origin, but they still qualify हो। अनि त्यो यसको लागि चाहिँ हामीले एनआरएन अथवा एएनए भन्ने संस्थाहरूलाई पनि धन्यवाद भन्नुपर्छ, किनभने उहाँहरूले पनि इन्डोर्स गरेको छ यो अर्गनाइजेसनलाई। सो ती जो पनि नन रेजिडेन्ट नेपालीको लागि भनेर खोलेको, जो पनि नेपाली ओरिजिनका मान्छे यहाँ छौँ भनेर अथवा उनीहरूको एक्सटेन्डेड फ्यामिली मेम्बर्सलाई। हाम्रो बोर्ड अफ डाइरेक्टर्स छन्, भेरियस कमिटी छ, अपरेटिङ टिम छ। यी चाहिँ भलिन्टरी पोजिसन हुन्। You are all welcome to come and serve। मलाई कन्ट्याक्ट गर्नुहोस्, हामी काहीँ न काहीँ will find a room। अनि हाम्रो अहिले तिनवटा सर्भिस लोकेसन छ, ओहायोमा कोलम्बसको सबर्बमा, न्युयोर्क सिटीमा ज्याक्सन हाइटमा छ हाम्रो अफिस, अनि टेक्ससमा डालसमा। अनि अब हामी अहिले दुईवटा अरू ठाउँ हामीले स्कोप आउट गरेका छौँ। I don't want to spill the bean, तर हामी छिटै एनाउन्स गर्नेवाला छौँ, त्यसको लागि स्टे ट्युन। अनि त्यस्तै भन्दै जाँदाखेरि अब हाम्रो के प्रडक्ट, हामी के अफर गर्छौँ हाम्रो मेम्बर्सलाई भन्दाखेरि, हामी ले के गर्छौँ भनेदेखि हाम्रो डिपोजिट प्रडक्ट छ, सेभिङ्स, जसलाई हामी सेयर एकाउन्ट भन्छौँ, जुनै पनि क्रेडिट युनियनमा त्यसलाई सेयर भनिन्छ, चेकिङ एकाउन्ट त्यसलाई ड्राफ्ट एकाउन्ट भन्छौँ हामी, सिडी छ, स्टुडेन्ट्सको सेभिङ एकाउन्ट छ, बिजनेस एकाउन्ट छ, अनि हाम्रो आइआरए एकाउन्ट पनि छ, मैले यहाँ लिस्ट गर्न बिर्सेर छु, आइआरए एकाउन्ट छ। अनि अहिले त्यो हाम्रो एक्सपर्टहरूले ती एकाउन्टहरूको बारेमा कसरी बेनिफिट लिन सकिन्छ भन्ने कुरा गर्नुहुन्छ। अनि हाम्रो लोन, क्विक लोन छ। क्विक लोन भन्ने कस्तो हो भनेदेखि कोही यहाँ ल्यान्ड गरेको छ, नयाँ आएको छ, नयाँ स्टुडेन्ट भर्खर जागिर गर्न थालेको छ भने they don't have credit history. Credit history build गर्नलाई यो स्पेसिफिक हाम्रो कम्युनिटीको लागि बनाएको लोन प्रडक्ट हो, जसमा चाहिँ quick loan, as name sounds, within 2 business डेजमा हामी डिसिसन गर्छौँ। अनि अप टु $3,000, जहाँ हामी क्रेडिट हिस्ट्री पनि तपाईँको पुल त्यसमा डिपेन्ड गर्दैनौँ हामी। अल you need is दुईवटा हाम्रो मा एकाउन्ट हुने मान्छेले तपाईँलाई रेफरेन्स दिनुपर्छ, स्योरिटर ग्यारेन्टियर पनि बस्ने होइन। अनि त्यसले गर्दा के छ भने it's a quick loan of $3,000, easy payment तपाईँले गर्दै जानुहोस्, तपाईँको क्रेडिट बिल्ड हुन्छ। यो क्रेडिट बिल्डिङ लोन प्रडक्ट हो। अर्को भेहिकल लोन छ अप टु $55,000को। सिक्योर लोन भनेको अब सिक्योर्ड हो, के सिक्योर्ड राखेको छ त्यसको अगेन्स्टमा दिने हो। अनि हाम्रो अनसिक्योर्ड लोन चाहिँ अप टु $15,000को छ र बिजनेस लोन। अब अगाडि आउँदा हाम्रो सर्भिस चाहिँ यस्तो प्रोभाइड गर्छौँ हामी, इन सर्भिस लोकेसन, हाम्रो सर्भिस लोकेसनमा पेरोल डिडक्सनको लागि पेरोल डिपोजिट, तपाईँको बिजनेस छ, स्मल बिजनेस छ, we provide तपाईँको पेरोल सर्भिस, हामी डाइरेक्ट डिपोजिट हामी प्रोभाइड गर्न सक्छौँ तपाईँको स्टाफलाई, तपाईँको बिजनेसलाई। त्यसको लागि कन्ट्याक्ट गर्नुहोस्। हाम्रो क्यापासिटी बढ्दैछ अहिले, हेर्दा हेर्दै म आएको 3 महिना भयो, we have been doubling our capacity in last 3 months, 4 months, अनि thanks to board, thanks to all the members. अनि अनलाइन टेलिफोनिक सर्भिस छ। अनि we are working 7 days a week. हाम्रो अपरेसन 7 डेज ए विक छ। हाम्रो अनलाइन र टेलिफोन, अनलाइन त 24/7 हो, तर टेलिफोनिक सर्भिस 7 डेज र डालसमा 7 डेज सर्भिस छ, न्युयोर्कमा 6 डेज र ओहायोमा 5 डेज। तर अनलाइनमा भयो भने 7 days we provide services. अनि बाइलिङ्गुअल सर्भिसेस छ हाम्रोमा, इङ्ग्लिस एन्ड नेपाली। अनि अहिले अब हाम्रो एक्साइटिङ कुरा के भएको छ भने विदिन नेक्स्ट 40 डेज भनौँ, by end of March, beginning of अप्रिलमा हाम्रोमा कमर्सियल लोन र ग्रिन लेन्डिङ आउँदैछ। So commercial loan, as it name sounds, commercial product, commercial loan हो, बिजनेसको लागि अथवा होम इम्प्रुभमेन्टको लागि, त्यस्तोको लागि आउँछ त्यो क्याटेगोरीमा। अनि ग्रिन लेन्डिङ भनेको चाहिँ green lending, it could be EV car, तपाईँको होम इम्प्रुभमेन्ट्सको लागि हुन्छ अथवा बिजनेसमा एनर्जी सेभर तपाईँलाई अप्लायन्सेसहरू चाहियो, lots of these things qualify for green lending. अनि लास्टमा हाम्रो डेबिट कार्ड लन्च हुँदैछ जुलाई 14मा, and we are all very excited about it. अनि हामी यो क्रेडिट युनियनको कुरा गर्दा some of us get very very excited. अनि हामी इम्प्रुभ गर्दै जाँदैछौँ। अनि I hope more and more people can join. अनि त्यो भन्दै now I'll switch my gear and I'll introduce my esteemed panelist यहाँ। अनि म स्टार्ट गर्छु। मसँग धेरै बायो चाहिँ म पढ्दिनँ, उहाँहरूले आफै इन्ट्रोड्युस गर्नुहुन्छ त्यो डिटेल्स। तर राजेश रञ्जितजी, he is in Cincinnati, Ohio. अनि उहाँहरू सबै ट्याक्स एकाउन्टिङ र ट्याक्स प्रोफेसनसँग आबद्ध हुनुहुन्छ। अनि उहाँ चाहिँ he works as a CA, he is almost a CFO now, होइन? जे छिट्टै त्यो न्युज सुन्न पाइयो हाम्रो कम्युनिटीमा। अनि he volunteer for this opportunity. अनिखेरि thank you very much Rajeshji for accepting our invitation. अनि राजन अधिकारीजी is from Virginia. उहाँले चाहिँ, उहाँ पनि फेडरल कन्ट्र्याक्टिङमा काम गर्नुहुन्छ, प्लस साई कन्सल्ट, साई एकाउन्टिङ भन्ने उहाँको साइडमा एकाउन्टिङ फर्म पनि छ। Tax, is a certified tax preparer. अनि राजविराज रिजालजी चाहिँ उहाँको एकदम मलाई मनपर्ने नाम चाहिँ taxraja.com भन्ने उहाँको आफ्नो ट्याक्स राजा, उहाँले सबै ट्याक्सको चाहिने एबिसी एदेखि जीसम्म सर्भिस प्रोभाइड गर्छ उहाँको फर्मले। न्युयोर्क बेस्ड हो उहाँ। Plus he is a founding, they are all founding members. अनि विराजजी चाहिँ वान अफ the very बिगिनिङको founding members, plus he is the immediate past CEO of Everest Federal Credit Union. अब त्यो भन्दै I will give it to the safe hands of तिनजनाकोमा। विराजजीले आज मोडरेट गर्नुहुन्छ। अनि सो विराजजी, अल योर्स। अनि कसैलाई क्वेसन छ भने यसमा क्वेसन पठाउनु होला च्याटमा। तपाईँ जुममा जोइन गर्नुभएको छ भने, यदि तपाईँ फेसबुकमा हुनुहुन्छ भने फेसबुकमा पठाउनुहोस्। म चाहिँ क्वेसन कलेक्ट गरेर विराजजीलाई पास गरिदिन्छु अनि विराजजीले जो राइट प्यानलिस्ट हुन्छ उहाँलाई क्वेसन पास गर्नुहुन्छ र we will try to answer all your questions. अनि आजको यो चाहिँ अब 8:10 भयो, हामी 9 ओ क्लकसम्ममा सेसन सक्छौँ। We have good 50 minutes left. ल विराजजी, अल योर्स।
हजुर, thank you Suman sir, thank you for all introduction and everything. अब आज हामी चाहिँ यो ट्याक्स भनेको अब धेरै ठुलो सब्जेक्ट छ। छिटो छरितो गर्दाखेरि हामीले कसरी गर्छौँ भन्दाखेरि एभरेस्ट फेडरल क्रेडिट युनियनका प्रडक्टसँग रिलेटेड गरेर हामीले यसलाई फोकस गराउनेछौँ। सर्वप्रथम मेरो इन्ट्रोडक्सनको रूपमा अब धेरै त सुमन सरले भनिसक्नुभयो, मेरो आफ्नै प्र्याक्टिस छ यहाँ न्युयोर्कमा र अनि यो के अरे क्रेडिट युनियनमा पनि म आबद्ध थिएँ र अहिले पनि छु। अहिले चाहिँ म के अरे बोर्डमा र ट्रेजरको रूपमा कार्यरत छु भने पहिला चाहिँ म सिइओको रूपमा थिएँ। अब यसरी सुरु गर्दाखेरि सबभन्दा सुरुमा चाहिँ हाम्रो अब इन्ट्रोडक्सनै गरौँ होला। ल, राजन सरले आफ्नो इन्ट्रोडक्सन गरिदिउँ अनि हजुरको ब्याकग्राउन्ड आदि इत्यादि भनौँ, अनि त्यस पछाडि अनि हामी यतापट्टि विषयवस्तुतिर लागौँला।
हस्, र सबैलाई नमस्कार। हाम्रो विराज सर, हाम्रो राजेश सर, सुमनजी, यहाँलाई धेरै धेरै धन्यवाद बोलाइदिनु भयो आजको सेसनमा। यो Federal Credit Union, Everest Federal Credit युनियनको जुन निमन्त्रणामा यो ट्याक्स सेसनमा सहभागी हुने मौका पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म राजन अधिकारी, विगत 22 वर्षदेखि भर्जिनिया फेयरफ्याक्समा बस्छु र मेरो प्रोफेसन चाहिँ म federal contract, one of the federal contract कम्पनीको एज अ कन्ट्रोलर, एकाउन्टिङ फिल्डमा विगत 20 वर्षदेखि काम गरिरहेको छु र म ट्याक्स, मेरो यता ट्याक्सको पनि प्र्याक्टिस गरिरहेको छु विगत 15 वर्षदेखि आफ्नो कम्पनीबाट, साई सर्भिसेस एलएलसी। त्यसमा अब विभिन्न किसिमको ट्याक्स सर्भिस, पर्सनल बिजनेसको पनि म गर्छु र कम्युनिटीहरूलाई एक किसिमले अवेरनेसका कुराहरू, यो ट्याक्स सम्बन्धी का अवेरनेसका कुराहरू अब नेपालको परिवेशमा धेरै कुरा नथाहा हुनसक्छ, भर्खर आउनुभएका अथवा पुरानै पनि उहाँहरूसँग अलिकति इन्टरेक्सन गरेर यस्तो यस्तो हो ट्याक्सको कुराहरू भनेर अलिकति म उहाँहरूलाई टाइम दिएर पनि म अलिकति अवेरनेसको कुराहरू मेरो टाइम खर्चिन्छु। त्यसले गर्दा कम्युनिटीलाई पनि फाइदा भइरहेछ। त्यति नै हो। अब ट्याक्सको कुराहरू आउँदाखेरि हामी फेरि छलफल गरौँला। धन्यवाद विराज।
हस्, धन्यवाद राजन सर। ल राजेश सर, हजुरले पनि आफ्नो ब्रिफ।
नमस्ते, म राजेश रञ्जित, म सिन्सिनाटी ओहायोबाट। म अहिले सिटी अफ सिन्सिनाटीमा फाइनेन्स म्यानेजर, सिएफओ लेभलमा काम गर्दैछु। म चाहिँ डिपार्टमेन्टको हिसाबमा कम्युनिटी एन्ड इकोनोमिक डेभलपमेन्टमा सिएफओ मा काम गर्दैछु। त्यहाँ हाम्रो मेन कुरा चाहिँ त्यहाँ के छ भन्दाखेरि अब तपाईँको प्रडक्टहरूको कुरा गर्नुभयो, एउटा प्रोग्राम हामीले के रन गर्दैछौँ भन्दा यसलाई चाहिँ सिआरए भन्छ, residential CRA, community revitalize area भन्छ। त्यहाँ चाहिँ के गर्नु मिल्छ भन्दाखेरि तपाईँले अब आफ्नो घरमा रेनोभेट गर्नु पर्यो अथवा भनौँ न केही रिमोडल गर्नु पर्यो भने तपाईँले त्यो एभरेस्ट क्रेडिट युनियनबाट लोन लिएर लोन लिनुभयो, घरको रेनोभेट गर्नुभयो। त्यो गर्दा गर्दै के हुन्छ भन्दाखेरि रेनोभेट गर्दाखेरि नि त्यो प्रपर्टीको भ्याल्यु बढ्छ। प्रपर्टीको भ्याल्यु बढेपछि ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो ट्याक्सलाई हामीले मिनिमाइज कसरी गर्ने भन्दाखेरि सिआरए प्रोग्राम हुन्छ। यो सबै धेरै जस्तो सिटीहरूमा, पोलिटिकल जुरिस्डिक्सनहरूमा एउटा प्रोग्राम हुन्छ। त्यो प्रोग्रामलाई तपाईँले पहिला पहिला इनरोल गरेर अनि लोन लिएर गर्न सक्यो भने चाहिँ ट्याक्सलाई तपाईँले प्रपर्टी ट्याक्स चाहिँ धेरै सेभ गर्न सक्नुहुन्छ। म त्यो एउटा भयो। अनि अर्को के गर्दैछु भन्दाखेरि त्यसमा चाहिँ एउटा अर्को फेडरल प्रोग्राम छ, एडी प्रोग्राम भन्छ त्यसलाई, American Dream Down Payment Initiative। अब अहिले चाहिँ प्रपर्टीको भ्यालु एकदम हाई भएकोले फेडरल स्टेट र लोकलले के प्रोग्राम निकालेछ भन्दाखेरि downtown, I mean downtown, डाउन पेमेन्ट असिस्टेन्ट दिने। तपाईँ के गरी एलिजिबल हुनुहुन्छ भने अब एभरेस्ट फेडरल क्रेडिट युनियनले अहिलेसम्म होम लोन दिने गरेको छ, त्यो चाहिँ मलाई थाहा भएन, होइन? तर केही गरी त्यहाँबाट लोन लिँदाखेरि तपाईँको डाउन पेमेन्टमा फाइनेन्सियल एसिस्टेन्ट गरेर डाउन पेमेन्ट कम भयो भने त्यो प्रोग्रामको लागि चाहिँ हामीले इनिसिएट गर्दैछौँ लोकल लेभलबाट।
राज सर,
मैले अनि चाहिँ ट्याक्सको, ट्याक्स अब as an CPA, business tax र इन्डिभिजुअल ट्याक्स चाहिँ साइडबाट काम गर्दैछु।
हजुर, thank you. यसैमा अलिकति कुरा जोडिहालौँ। यहाँ दुईवटा कुरा उठाउनु भयो यहाँले। यो डाउन पेमेन्टको कुरा दिने भनेर भन्नुभयो। जस्तो अब लोन लिँदैछ अब कोही घर किन्ने मान्छेले, अब उहाँहरूसँग डाउन पेमेन्ट गर्ने पैसा भएन भने तपाईँहरूको संस्थाले चाहिँ त्यो डाउन पेमेन्टको लागि सुविधा दिन्छ?
हजुर।
त्यो लोनको रूपमा हुन्छ कि ग्रान्टको रूपमा हुन्छ?
त्यो चाहिँ फर्गिभेबल लोनको रूपमा हुन्छ।
त्यो त एकदम
अब त्यो चाहिँ अफोर्डेबिलिटी पिरियड भन्छ। अब 5 वर्ष भनौँ न, अब त्यो लोनको कति, लोनको अमाउन्ट अनि त्यसपछि डाउन पेमेन्टको अमाउन्ट कति छ, त्यही अनुसार 1 वर्ष, 2 वर्ष, त्यो चाहिँ अफोर्डेबिलिटी पिरियड भन्नाले तपाईँले त्यो होम आफ्नो नबेच्ने भन्नाले आफ्नो प्राइमेरी होम बनाउनु पर्यो। सर्टन इयर्ससम्म बनाउनु भयो भने त्यो फर्गिभेबल हुन्छ।
प्राइमरी बनायो भने अब मानौँ कसैले चाहिँ ल अब हाम्रो अहिले एभरेस्ट फेडरल क्रेडिट युनियनले पनि अघि सुमन सरले भन्नुभयो छिटै नै कमर्सियल लोन आउँदैछ। त्यसको मतलब के हो भन्दाखेरि हाम्रो रेन्टल प्रोपर्टी किन्यौँ भने त्यसलाई पनि कमर्सियल लोन मानिन्छ र रेन्टल प्रोपर्टीको लागि यसले लोन दिन सक्छ। अब त्यो अवस्थामा पनि यहाँहरूको संस्थाले चाहिँ के अरे डाउन पेमेन्ट सहयोग गर्छ त?
त्यसमा चाहिँ गर्दैन। त्यो चाहिँ डाउन पेमेन्ट चाहिँ यो फर्स्ट टाइम होम बायरहरूलाई मात्रै हुन्छ। त्यो तपाईँले भन्ने चाहिँ कमर्सियल लोन चाहिँ के हुन्छ, कमर्सियल सिआरए भन्ने हुन्छ। अब के गरी त्यो चाहिँ भनौँ न अपार्टमेन्ट बिल्डिङहरू, अपार्टमेन्ट युनिट्सहरू बनाउनु भयो भने त्यसलाई चाहिँ अर्को एउटा प्रोग्राम हुन्छ, टेनेन्ट इम्प्रुभमेन्ट प्रोग्राम भन्ने। टेनेन्ट इम्प्रुभमेन्ट प्रोग्राममा तपाईँले त्यो घर अब अपार्टमेन्ट लिनुभयो होइन, तपाईँसँग वर्किङ क्यापिटल पुगेन भनौँ न, त्यो मेन्टेन गर्नलाई, अनि त्यो अपार्टमेन्टलाई लिभेबल कन्डिसन अनि to the livable condition and then के भन्छ, काउन्टीको कोड अनुसार त्यो स्ट्यान्डर्ड ल्याउनलाई चाहिँ एभ्री जुरिस्डिक्सनले, सबै जुरिस्डिक्सनले त होइन कि, the most of the jurisdiction in United States provide that kind of program. So it's called tenant improvement program.
त्यो टेनेन्ट इम्प्रुभमेन्ट प्रोग्रामको पनि लोनको रूपमा हुन्छ कि त्यो पनि सब्सिडी ग्रान्टकै रूपमा हुन्छ पछि?
त्यो दुवै थरीको हुन्छ। अब कुनै कुनै प्रोग्राम चाहिँ मिलियन ओभर जान सक्छ, त्यो चाहिँ लोनको रूपमा हुन्छ। त्यो अब सर्टन 100,000, 200,000 चाहिँ फर्गिभेबल लोनको रूपमा हुन्छ।
Thank you. यो अलिकति जानकारी होस् हाम्रो मेम्बरहरूलाई पनि भनेर मैले अलिकति इन्फोर्स गरेँ। अब यसलाई चाहिँ प्रोडक्टको रूपमा हाम्रो सुमन सरले पनि अब यसलाई लिएर हामीले एउटा प्रोडक्ट रूपमा डेभलप गरेर जोइन्टली केही काम गर्ने नै छौँ। अब हाम्रो ल धन्यवाद राजेश सर। अब हामी क्रेडिट युनियनको मेम्बरहरू पनि यहाँ धेरै हुनुहुन्छ। क्रेडिट युनियनको मेम्बरहरूलाई, सदस्यहरूलाई नै हामीले एजुकेट गराउन खोजेको हो। अब राजन सरलाई मैले अलिकति के प्रकाश पारिदिन को लागि आग्रह गर्छु भने अब यो क्रेडिट युनियन भएको भएर ब्याङ्किङ इन्स्टिट्युसनमा यसका फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू हुन्छन्। अब ती फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू भनौँ न, मेम्बरले यहाँ डिपोजिट गर्यो भने उहाँहरूले डिभिडेन्ड पाउनु होला, इन्ट्रेस्ट पाउनु होला। त्यो के रूपमा आउँछ, उहाँहरूले कहिले पाउनुहुन्छ, अनि पाउँदाखेरि के गर्ने भनेर अलिकति त्यसलाई, अथवा पाउनु भएन भने त्यसलाई कसरी रिक्वेस्ट गर्ने आदि इत्यादि कुरा अलिकति भनिदिनुहोस् न।
हस्, ल, thank you Viraj sir. त्यसको लागि अब सुरुमा अलिकति यो ट्याक्सको ब्याकग्राउन्ड भनिदिइहाल्नु अब, किनभने यो डेडलाइन आउँदैछ होइन। अब यो डेडलाइन चाहिँ हाम्रो इन्डिभिजुअलको 15 हो र यदि इनकेस 15 अप्रिल 15सम्ममा हामीले इन्डिभिजुअल फाइल गर्न सकेनौँ भने त्यसको 6 मन्थ प्रोभिजन हुन्छ, तर आफूले ओ गर्ने पैसा चाहिँ पहिले तिरेको हुनुपर्ने छ। र धेरै इन्टिटी बिजनेसहरूको चाहिँ अब मार्च 15 छ र केही इन्टिटीहरूको चाहिँ अप्रिल 15मा पनि छ डेडलाइन। अब त्यो डकुमेन्टको हकमा चाहिँ एकचोटि अब सबै मेम्बरहरू, ट्याक्स पेयरहरूलाई म के अनुरोध गर्छु भने आफूले काम गरेको, आफूले पाउनुपर्ने ट्याक्स रिलेटेड डकुमेन्टहरू चाहिँ आएको छ कि छैन त्यो भेरिफाई गर्नु होला सबैजनाले। र make sure you have all the documents in hand in order to fill out the tax returns. अनि त्यसपछि ट्याक्स कन्सल्टेन्टसँग सम्पर्क गरेर या आफै पनि फाइल गरेर सब्मिट गर्न सकिन्छ।
अब जहाँसम्म अब अघि हजुर विराजीले भने जस्तै डकुमेन्टहरू आउने कुरामा अब त्यसमा विभिन्न कुराहरू छन्। एउटा चाहिँ हाम्रो डिभिडेन्डको कुरा भन्नुभयो हाम्रो विराज सरले, 1099-R होइन, 1099-B, DIB, त्यो डकुमेन्टहरू चाहिँ विभिन्न क्रेडिट युनियनबाट पनि हुन्छ अथवा ब्याङ्कहरू पनि आएको हुन्छ। ब्याङ्कमा इन्ट्रेस्टदेखि लिएर अब जस्तै त्यसमा एउटा मेन डकुमेन्ट अहिले हाम्रो नेपाली समाजमा अथवा मेम्बरहरूको पनि होला, यो स्टक पर्चेज एन्ड सेल्सको जुन यो फरेन एक्सचेन्ज अथवा त्यस्तो कुराहरू आएको छ, त्यसमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। कसैको अब ट्रान्ज्याक्सन हुन्छ हुँदैन त्यो कन्फर्म गरेर यदि ट्रान्ज्याक्सन छ भने त्यसको डिभिडेन्डहरू, त्यसको इन्ट्रेस्टहरू चाहिँ रिपोर्टेबल छ भने उनीहरूले राखिदिएको हुन्छ। त्यो सबै हामीले सेभ गरेर त्यो पनि हामीले सबमिट गर्नुपर्ने हुन्छ। अब त्यो अब मेन कुरा हामीले ब्याङ्कसँग रिलेटेड भनेको इन्ट्रेस्ट र डिभिडेन्ड, त्यो दुईवटा कुराहरूलाई हामीले ट्याक्समा हाल्नुपर्ने हुन्छ। किनभने कस्तो हुन्छ भने अब डकुमेन्टहरू प्रत्येक अर्गनाइजेसनले आइआरएसमा सबमिट गरेका हुन्छ। अब हामीले पनि सबमिट गर्नै पर्ने हुन्छ म्यान्डेटोरी। यदि गरिएन भने भोलि फेरि आइआरएस तेरो यो छुटेको भनेर इन्ट्रेस्ट पेनाल्टी लगाउने कुराहरू देखेर दुनियाँभरको झन्झटहरू आउनुभन्दा पहिले नै हामीले त्यो डकुमेन्टहरू हामीले सबमिट गर्नुपर्ने हुन्छ। र 1099 मेन कुरा चाहिँ अब 1099-R र 1099 इन्ट्रेस्ट चाहिँ हामीले सबमिट गर्नुपर्ने हुन्छ। अब अहिलेलाई यति यति गरौँ। अब म बेनिफिटका कुराहरू, यो ट्याक्सको बेनिफिटका कुराहरू म एकचोटि एकछिनमा एक्सप्लेन गर्छु विराज सर।
हजुर, हस्, thank you. Raj sir, यसमा अलिकति केही थप्नुपर्छ कि अब यो?
अब यो इन्ट्रेस्टको 1099 INT भन्नुभयो होइन, एभरेस्ट फेडरल क्रेडिट युनियनमा जो जति छ सबैले यो त पाउँछ नै होला। कति I think $10भन्दा माथि भयो भने चाहिँ आइएनटी पठाउनुपर्छ क्यारे। त्यो भए पनि नभए पनि केही गरी इन्ट्रेस्ट $10भन्दा कम आयो, कम पायो भने चाहिँ लिगली आइआरएसले आफूले चाहिँ रिपोर्ट गर्नुपर्छ, even though if is less than $10।
एकदम राम्रो कुरो उठाउनु भयो। अब त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने अब मेम्बरहरूलाई थाहा हुँदैन, अब पैसा त राखेको थियो, अब $10भन्दा तल छ भने आइआरएसमा रिपोर्ट गरेको हुँदैन। त्यस कारणले गर्दा ब्याङ्क स्टेटमेन्ट हेरेर अथवा क्रेडिट कार्डको स्टेटमेन्ट मागेर, अब क्रेडिट युनियनबाट स्टेटमेन्ट मागेर पनि $10भन्दा तलको पनि गर्नुपर्ने भन्ने कुरो त सम्झाउनलाई एकदम राम्रो कुरो उठाउनु भयो। अनि त्यो यसमा अर्को एउटा प्रकाश पारिदिउँ। अब क्रेडिट युनियन ब्याङ्कहरूले चाहिँ अब W-9 अथवा W-8BENहरू पनि माग्न सक्छन्। अब त्यो माग्दाखेरि अब कोही मेम्बरहरूलाई चाहिँ सरप्राइज हुनसक्छ, यो किन माग्यो, कसो माग्यो भन्ने कुरो हुनसक्छ। त्यसको लागि राजेश सरले अलिकति भनिदिउँ, अनि त्यस पछाडि केही थप कुरो भयो भने राजन सरले भन्नुहुन्छ।
अब इन्ट्रेस्ट बेरिङ अकाउन्ट छ भने चाहिँ आइआरएसले W-9 अथवा W-9BEN चाहिँ फिलअप गरेर पठाउनु पर्ने अहिले रुल बनाएको छ कि पहिलादेखि नै थियो होइन, तर अहिले चाहिँ धेरै इन्फोर्स गरेको छ। मैले अहिले देखेको चाहिँ धेरै इन्फोर्स गरेको छ। बिजनेसहरूलाई पनि, धेरै जसो ओहायोमा बिजनेसहरूलाई पनि जसले क्रेडिट कार्डबाट त्यो गर्छ, ट्रान्जेक्सन गर्छ, उनीहरूलाई चाहिँ इन्फोर्स नै गराएको छ त्यो चाहिँ अहिले।
अनि त्यसमा सरप्राइज हुनु भएन। राजन सर, राजन सर, यसमा केही भन्नुपर्छ अलिकति?
त्यसमा सरप्राइज चाहिँ हुनु भएन।
होइन, अब यस्तो अब यसलाई अलिकति हामीले क्रेडिट युनियन पनि इन्डोर्समेन्ट राख्नुपर्छ होला। अब अरू ब्याङ्कको जस्तै यहाँ हुन त अब त्यो प्रोभिजनमा होला, तर अरू ब्याङ्कमा जस्तै ब्याङ्क अफ अमेरिका, वेल्स फार्गो, यहाँको ठुलो ब्याङ्कहरूमा चाहिँ उनीहरूले जब खाता खोलिन्छ त्यतिखेर सोसल सेक्युरिटी, हाम्रो एड्रेसहरू दिया हुन्छ होइन, त्यतिखेर नै उनीहरूले इन्डोर्स गरे हुन्छ, any tax related documents you needed, we will provide to you भनेर उनीहरूले इन्डोर्समेन्ट त्यतिखेर गरे हुन्छ। र जसले त्यतिखेर खाता खोल्या हुन्छ तिनीहरूको मागिँदैन, W-9 अथवा 8BE भनेर मागिँदैन, उनीहरूलाई डाइरेक्ट 1099 पठाइदिइहालिन्छ। तर अब कतिपयको हकमा के हुन्छ भने नेपालीहरू मात्रै हुनुहुन्छ, भिजिटरमा आउनुभयो होला अथवा पासपोर्ट लिएर खाता खोल्नु भयो होला अथवा कसैको डिपेन्डेन्ट भएर खाता खोल्नु भयो होला, त्यस्तो केसमा चाहिँ उनीहरूले माग्छ। तर अब यो हाम्रो क्रेडिट युनियनमा एकचोटि त्यो प्रोभिजन छैन भने त्यो प्रोभिजन पनि राख्न मिल्छ। त्यसले गर्दाखेरि W-9 मागिरहनु परेन र यो इन्फर्मेसन फेरि क्लाइन्टको इन्फर्मेसन अथवा सेयर मेम्बरहरूको इन्फर्मेसन लिइरहनु परेन जस्तो लाग्छ मलाई।
हजुर, धन्यवाद। अनि अब यही हामी इन्ट्रेस्ट र डिभिडेन्डकै पाटोमा छौँ। अब हाम्रो यहाँ आइआरए पनि एकाउन्ट छ भन्ने कुरो अघि हाम्रो सिइओले पनि राख्नुभयो। अब आइआरए एकाउन्टहरू पनि छन् यहाँ, रथ आइआरए पनि छ, ट्रेडिसनल आइआरए पनि छ। अब त्यसमा इन्ट्रेस्ट आयो भने पनि फेरि मेम्बरहरूले रिपोर्ट गर्न सक्नु भनौँ न, त्यो स्टेटमेन्ट जाँदाखेरि त्यसरी गयो भने उहाँहरूले राख्नुहुन्छ होला। यसको लागि के भन्नुहुन्छ त राजेश सर? यो अब रिटायरमेन्ट एकाउन्टमा राखेको इन्ट्रेस्टलाई त अब रिपोर्ट गर्नु परेन नि त।
रिटायरमेन्ट इन्ट्रेस्टलाई चाहिँ अब हेरी हेरी हुन्छ। धेरै जसो अब रिटायरमेन्ट इन्कम भन्नाले अब भनौँ न, अब कति आइआरए हुन्छ, ट्रेडिसनल आइआरए हुन्छ, रथ आइआरए।
त्यहाँ चाहिँ अब राखेर उहाँहरूले ल इन्ट्रेस्ट कमाउनु भयो, त्यो अब भनौँ न, अब त्यो आइआरए सिडी खोल्नुभयो अनि त्यहाँ पनि
धेरै जसो चाहिँ इन्ट्रेस्ट चाहिँ ट्याक्स फ्री ग्रो हुन्छ।
त्यो ट्याक्स फ्री ग्रो हुने हुनाले त्यो चाहिँ छुट्याउन सक्नु पर्यो भन्ने कुरो चाहिँ हामीले उहाँहरूलाई भनिदिउँ भन्न खोजेँ मैले यहाँ।
हजुर, अब त्यही हिसाबमा राखेर आफूलाई आफूलाई आफ्नो फ्युचरको के प्लान छ होइन, रिटायरमेन्ट पछि कस्तो आफ्नो ट्याक्स ब्राकेट कस्तो होला जस्तो विचार छ, अहिले आफ्नो ट्याक्स ब्राकेट कस्तो छ, त्यही अनुसार चाहिँ ट्याक्स, I mean, रिटायरमेन्टमा चाहिँ आफ्नो पैसा राख्नुपर्छ भन्नाले अब धेरै किसिमको हुन्छ, रथ आइआरए हुन्छ होइन, ट्रेडिसनल आइआरए हुन्छ, रथ 401(k) हुन्छ, अब ट्रेडिसनल 401(k) छ होइन। अब कुनैमा चाहिँ ट्रेडिसनल, I think ट्रेडिसनलमा चाहिँ अपफ्रन्ट ट्याक्स हुँदैन, I mean tax deductible हुँदैन, तर विथड्र गर्दाखेरि ट्याक्स तिर्नुपर्ने हुन्छ। रथमा चाहिँ, I mean रथ आइआरएमा चाहिँ तपाईँको अब पहिल्यै
होइन, त्यो उसको होइन, त्यो प्रोडक्ट डिटेल चाहिँ अहिले एकछिनमा हामी जान्छौँ। अहिले चाहिँ खालि इन्ट्रेस्ट मात्रै के गर्ने, इन्ट्रेस्ट र डिभिडेन्ड मात्रै रिपोर्ट गर्ने कि नगर्ने भन्ने कुरामा उहाँहरूलाई, मेम्बरहरूलाई जानकारी गराउने कुरोको लागि।
ए, त्यो चाहिँ रिपोर्ट गर्नु पर्दैन।
Thank you. त्यो गराउने हो अहिले। अनि अब यी प्रोडक्टहरू जो ब्याङ्कमा अथवा हाम्रो क्रेडिट युनियनमा जो प्रोडक्टहरू छन्, यी प्रोडक्टहरू चाहिँ ब्याङ्किङ इन्स्टिट्युसनहरू अथवा फाइनेन्सियल इन्स्टिट्युसन, यसरी क्रेडिट युनियनहरू को एउटा ठुलो बेनिफिट चाहिँ के हो भन्दाखेरि यो 250,000सम्मको डिपोजिटको प्रोटेक्सन। अब ब्याङ्कहरूमा एफडिआइसी मार्फत हुन्थ्यो भने क्रेडिट युनियनमा चाहिँ एनसियुएसआइएफ मार्फत हुन्छ। भनेपछि यसमा चाहिँ अन्त कहीँ पैसा राखे जस्तो भनौँ न, अरू सेयर मार्केटमा राखे जस्तो अथवा के अरे कुनै ठाउँमा इन्भेस्टमेन्ट गरे जस्तो यसमा कोही केही डराउनु पर्ने हुँदैन। 2,50,000सम्मको डिपोजिट स्वतः फेडरल गभर्मेन्टले एनसियुएसआइएफ मार्फत के अरे प्रोटेक्सन गर्ने हुनाले यहाँको पैसा चाहिँ एक पैसा पनि, एक पेनी पनि तलमाथि हुँदैन। र आजसम्मको हिस्ट्रीमा, क्रेडिट युनियनको हिस्ट्रीमा कतिपय क्रेडिट युनियनहरू मर्ज भयो होलान्, कतिपय क्रेडिट युनियनहरू बन्द भयो होलान्, तर एउटा मेम्बरको पनि खाता डुबेको भन्ने एउटा काहीँ उदाहरण केही पनि छैन त्यो। किनभने अस्ति भर्खर एउटा न्युज आएको थियो एनसियुएसआइएफको, त्यो फन्ड यति बिल्ड भएर गएको छ कि किनभने त्यो फन्ड जोगाएर अहिले के अरे त्यो कुनै पनि रूपमा त्यो फन्ड चाहिँ खर्च पनि गर्नु परेको अवस्था छैन। भनेपछि यसमा अलिकति हजुरहरूले पनि यो सबैलाई बुझ्ने गरी यहाँ पैसा राख्दा कसरी सुरक्षित हुन्छ भन्ने कुरो अलिकति इन्फोर्स गरेर थोरै समयमा राजन सरले पनि अलिकति भनिदिनुहोस् न यो, किनभने हाम्रो मेम्बरहरूलाई चाहिँ कस्तो लागेको छ भन्दाखेरि यो अरू जस्तै नन प्रफिट हो, अनि यहाँ चाहिँ भोलि पैसा राखेको डुबिहाल्छ, यस्तो यस्तो कुरा पनि आउन सक्छ क्या। त्यस कारण अलिकति प्रोफेसनलले भनिदियो भने सबैलाई त्यो जानकारी होस् भन्ने कुरा है।
हस्, thank you. अब यो वास्तवमा म मेम्बर भएको त धेरै लामो भएको छैन, तर मैले अब सबै कुरा बुझ्दाखेरि यो चाहिँ one of the reliable bank हो। अघि हजुरले पनि भन्नुभयो, यो एफडिआइसीको $250,000 इन्स्योर छ बिजनेसलाई पनि प्लस इन्डिभिजुअललाई पनि। एउटा त्यो भयो। अब अर्को कुरो के भने अब कम्युनिटीमा, हाम्रो नेपाली कम्युनिटीमा को को छन् त, त्यहाँ लिडरसिपमा को को छ भन्ने कुराहरू पनि आउँछ। त्यो कुराहरू पनि छ, त्यसले गर्दा पनि प्रभाव पार्छ। र अर्को कुरा भनेको यो जुन नेटवर्कहरू हो, नेटवर्कहरूले पनि प्रभाव पार्छ। र जहाँसम्म मलाई लागेको कुरा छ, अब फाइनेन्सियल प्रोफेसनलमा निकै लामोसँग अनुभव भएको हुनाले this is the best bank for us Nepali origin होइन। हामीले बाहिर सपिङ गर्नुभन्दा why we don't use this opportunity भनेर म चाहिँ खुल्ला रूपमा सबैलाई समर्थन, सबैलाई भन्न चाहन्छु र I will endorse that you guys also need to get it. So निर्धक्कसँगले सबैजना लाग्नुहोस्, त्यसमा केही पनि प्रब्लम छैन। एफडिआइसीको इन्सुरेन्स छँदैछ $250,000। र एउटा म अर्को के के कुरा अघि आइआरएको कुरा भएको थियो, त्यसमा चाहिँ म के थप्छु भने बेनिफिटको हिसाबले।
आइआरएकोमा अहिले हामी जान्छौँ फेरि सर।
अहिले जान्छौँ। ल ल, अब यसलाई चाहिँ म त्यही अनुसार भन्न सक्छु, जान्नु चाहन्छु कि हाम्रो कम्युनिटीमा जति नेपाली दाजुभाइ, नेपाली ल्याङ्ग्वेज बोल्ने जति मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ढुक्क भएर यसमा लागे हुन्छ अथवा एकाउन्ट्स खोले हुन्छ।
राज सर, यसमा
म के थप्न चाहन्छु भन्दाखेरि यो अनलाइक अदर ब्याङ्क्स, यो क्रेडिट युनियन भन्नाले नन प्रफिट सेयर होल्डर को भन्दाखेरि त जसले अकाउन्ट खोल्छ तिनीहरू सेयर होल्डर भन्नाले आफ्नो प्रफिटको लागि आफै काम गर्ने भएकोले मोर सिक्योर हुन्छ ब्याङ्कमा डिपोजिट गर्दा भने।
हस्, ल, thank you. अब यो पार्ट छोडेर अब हामी अब आइआरए प्रोडक्टतिर हामी जान्छौँ, रिटायरमेन्ट प्रोडक्टतिर जान्छौँ। अब रिटायरमेन्ट प्रोडक्टमा पहिला राजन सरले नै सुरुवात गरिदिनुहोस्। रिटायरमेन्ट प्रोडक्टहरूको बारेमा अलिकति बेसिक कुराहरू यहाँले दिनुहोस्, अनि त्यस पछाडि राजन सरले छुटेको कुराहरू त्यहाँ बताउनुहुन्छ, कस्ता कस्ता प्रोडक्ट छन् अनि त्यसबाट के बेनिफिट लिन सकिन्छ भन्ने कुरो राजेश सरले पहिला अलिकति सुरुवात गरिदिनुहोस्।
हस्, राजेश सरले भन्नु।
ए, मलाई
राजेश, हजुर हजुर।
नाम कन्फ्युज भयो।
नाम चाहिँ सबै राजै राज परेको रहेछ। राज हाम्रो सुमन सर पनि सुमन राज तिमल्सिना, त्यहाँ पनि राजै भनेछ।
राजै हो उहाँ पनि।
हजुर, ल राजेश सर।
हजुर, सो इन्डिया के भन्छ, रिटायरमेन्टको हिसाब गर्दाखेरि नि अब आइआरए भन्छ, इन्डिभिजुअल रिटायरमेन्ट एकाउन्ट होइन। त्यसमा चाहिँ दुई किसिमको हुन्छ, ट्रेडिसनल र रथ आइआरए। त्यस्तै गरेर अर्को अब के गरेर तपाईँ इम्प्लोइ हुनुहुन्छ, धेरै जस्तो इम्प्लोयरहरूले 401(k) दिन्छ। त्यसमा पनि रथ हुन्छ, Roth 401(k), traditional 401(k) हुन्छ। एडिसनल that if त्यहाँ धेरै अर्को अर्को प्रडक्टहरू पनि छ, जस्तै 403 भन्छ, डिफर्ड कम भन्नेहरू हुन्छ होइन। मेनली केही गरी इम्प्लोइड हुनुहुन्छ भने 401(k)मा तपाईँको म्याक्सिमम् कन्ट्रिब्युसन राख्ने यो 2024मा 23,500 छ। त्यस्तै गरेर डिफर्ड कममा पनि त्यस्तै छ। Additional, if you have a 401(k) additional, I think you can go up to, it depends on age, कति वर्ष हुनुभयो, कति कति के अरे रिटायरमेन्ट एज नजिक पुग्नुभयो, त्यही अनुसार तपाईँको क्याचअप अमाउन्ट पनि थप्न सक्नुहुन्छ होइन। अब बेनिफिटको कुरा गर्ने हो कि त्यो प्रडक्ट नै एक्सपान्ड गरिदिने?
होइन, अहिले
राजनजी, तपाईँ पनि थप्नु केही छ?
होइन, राजन सरलाई चाहिँ मैले अलिकति के यसमा जोड दिनुहोस् भने अलिकति सेल्फ इम्प्लोइमेन्टका रिटायरमेन्ट प्रडक्टहरू पनि अलिकति थपेर हाम्रो
सेल्फ इम्प्लोइड भयो भने चाहिँ अब त्यही हो, इन्डिभिजुअल आइआरए गर्न मिल्छ। पर पर्सन 23,500सम्म कन्ट्रिब्युट गर्न पाउँछ होइन। अब त्यसमा मेन कुरा चाहिँ tax deferred, initial tax deferred गर्ने कि पछि विथड्रलमा ट्याक्स डिफर्ड गर्ने, त्यो अनुसार आफूले रथमा राख्ने कि ट्रेडिसनलमा राख्ने हिसाब गर्नुपर्छ। अनि त्यसमा चाहिँ विथड्रल अब दुईवटा क्याचमा चाहिँ के क्याच चाहिँ के हो भन्दाखेरि केही गरी तपाईँले ट्याक्स डिडक्टेबल आइआरए खोज्नुभयो भने विथड्र गर्दाखेरि चाहिँ ट्याक्स दिनुपर्छ। When you retire, त्यो बेला चाहिँ तपाईँले ट्याक्स दिनुपर्छ। होइन, म चाहिँ ट्याक्स डिडक्टेबल अहिले म डिडक्टेबल नगर्ने, यो अहिले ओर्डिनेरी ट्याक्समा जुन नेट इन्कम आउँछ त्यसबाट रिटायरमेन्ट जाने भन्यो भने चाहिँ लास्टमा जब रिटायर हुन्छ त्यो बेला चाहिँ तपाईँको जुन बेनिफिट लिनुहुन्छ त्यो बेला चाहिँ तपाईँले ट्याक्स दिनु पर्दैन।
धन्यवाद राजन सर। अलिकति हजुरले पनि यसमा थोरै त्यहाँ छुटेको कुराहरू थपेर यसलाई प्रकाश पारिदिनुहोस्।
हस्, अब दुईवटा कुरा, एउटा चाहिँ म ट्याक्समा रिलेट गर्छु, अर्को कुरा यो फेडरल हाम्रो एभरेस्ट फेडरल क्रेडिट युनियनमा रिलेट गर्छु। अब अघि हाम्रो राजेश सरले भने जस्तै विभिन्न एकाउन्ट्सहरू हामी हाम्रो प्रोभिजन छ खोल्नलाई हाम्रो इन्डिभिजुअल अरू बिजनेसमा। जस्तै अघि भन्नु उहाँले 401(k) अनि त्यसमा आइआरए एकाउन्ट छ, Roth IRA, traditional IRA, अनि अब बिजनेसको छ भने सिम्पल अनि एबल, त्यो विभिन्न प्रकारको छ। तर त्यस सबैमा चाहिँ अब थ्रेसहोल्डहरू हुन्छ। अब धेरै इन्कम भयो भने फेरि त्यो क्वालिफाई नहुन सक्छ, तर मोडरेट इन्कम छ भने त्यो सबै क्वालिफाई हुनसक्छ। त्यसले गर्दाखेरि अब दुईवटा दुईवटा बेनिफिट छ। अब हाम्रो मोडरेट इन्कम छ, थ्रेसहोल्डले ना पुगेको छ भने अब जस्तै अब $7,000 हामीले एकजना इन्डिभिजुअलको राख्न सक्यौँ भने हामीसँग क्यास त्यतिको छ, हामीले आफ्नो काम गरेर सेल्फ इम्प्लोइमेन्ट काम गरेर, अब हामी विभिन्न काम गर्छौँ, त्यसमा अब डे केयर होला अथवा उबर राइडका कुराहरू होला अथवा अरू कुनै सेल्फ इम्प्लोइमेन्ट हामीले चलाएका छौँ तर त्यसमा सेभिङ गर्न चाहन्छौँ भन्यो भने हामीले वर्षको 7,000 पनि धेरै ठुलो कुरो हो रिटायरमेन्टको लागि, पछिको लागि। त्यसले पनि हाम्रो हिसाब गर्दाखेरि 1100-1200 डलर चाहिँ सेभिङ गर्छ। 1100-1200 डलर सेभिङ गर्नु भने धेरै ठुलो कुरो हो। त्यसले अब तपाईँले चाहिँ अब 5,000 ओ गर्नुहुन्थ्यो भने $1,100 कम गर्छ ओ गर्नलाई, त्यो हिसाब गर्दाखेरि। एउटा त्यो कुरो भयो। अर्को फेडरल हाम्रो एभरेस्ट फेडरल क्रेडिट युनियनमा हाम्रो प्रोभिजन, हाम्रो प्रोडक्ट छ। अब why we are not opening that account in Everest Federal Credit Union and put it there भन्ने कुराहरू हामीले सजिलैसँगले फाइदाहरू लिन सक्छौँ। त्यसले गर्दाखेरि वर्षकै अब म चाहिँ के सल्लाह दिन्छु भने हाम्रो सबै मेम्बरहरूलाई, अब आफ्नो कम्पनीमा 401(k) को प्रोभिजन छैन अथवा हामीले 401(k) काटेको छैन भने एकचोटि थिङ्क गर्नु होला यो आइआरए एकाउन्ट खोल्नलाई। 7,000 एजको हिसाबले 7,000 अथवा 7,500 त्यो कुराहरू छ। अब त्यो खोल्न म सिफारिस गर्छु। Thank you.
हजुर, धन्यवाद। अब मैले यसमा अलिकति थप्दाखेरि अब यो एभरेस्ट एफसियुले पनि आइआरए, ट्रेडिसनल आइआरए र रथ आइआरए चाहिँ अगाडि नै सुरु, लास्ट इयरदेखि नै सुरु गरेको हो। धेरै एकाउन्टहरू यसमा खुली पनि रहेका छन् र यसमा ब्युटी चाहिँ के छ भन्दाखेरि 5% 5 वर्ष सिडीमा राख्नुभयो भने, किनभने रिटायरमेन्ट त अब 59 हाफभन्दा अगाडि त निकाल्न पाइँदैन, अनि त्यसलाई त जति सक्यो लामो समयसम्म राखियो भने लामै समयसम्मको के अरे इन्ट्रेस्ट आर्जन गर्न सकियोस् भन्ने हिसाबले हामीले 59 एन्ड हाफसम्म निकाल्न नपाइने भने 5%को सिडीमा हालिदियो भने 5% आइरहन्छ त्यहाँ। अब मार्केटमा लगेर हाल्यो भने भोलि सेयर मार्केट डाउन भयो भने त्यो डाउन पनि हुनसक्छ, अप पनि हुनसक्छ, त्यो स्योर हुँदैन। यसमा चाहिँ 100% स्योर, अघि कुरा गरिहालियो प्रोटेक्सन छ भनेर, त्यो प्रोटेक्सन यो आइआरए एकाउन्टमा पनि लागु हुन्छ। अनि अब कन्ट्रिब्युसन गर्दाखेरि चाहिँ अब अप्रिल 15भित्र यो ट्याक्स फाइल गर्नुभन्दा अगाडि जहिले गरे पनि भयो। एकाउन्ट ओपन गर्न पनि सजिलो छ, अहिले अनलाइनमा एभाइलेबल छ यो के अरे एभरेस्टका खाताहरू। अनि फोन गरेर इमेल गरेर पनि गर्न सकिन्छ, अफिसमा आएर पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि आइआरएमा सेभिङ पनि हुने हुनाले यसमा चाहिँ के अरे हजुरहरूले आइआरएका खाता खोल्नु होला जति सक्छ धेरैभन्दा धेरै। अनि अर्को आइआरएमा एउटा अर्को कुरो प्लस के पनि छ भन्दाखेरि धेरै हाई इन्कम अर्नरहरूले के अरे भनौँ न सोझै रथ आइआरएमा राख्न चाहनु होला तर पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि ब्याकडोर रथ आइआरएको प्रोभिजन पनि युज गर्न सक्नुहुन्छ। पहिला आइआरए खोल्ने, ब्रोकरलाई भन्ने, पहिला आइआरए खोल्ने, ट्रेडिसनल आइआरए, अनि त्यस पछाडि त्यसलाई चाहिँ त्यही वर्षभित्रमा रथमा कन्भर्ट गर्यो भने त्यहाँ चाहिँ इन्कम लिमिटेसन लागु हुँदैन। अनि रथले ट्याक्स सेभिङ सुरुमा त गर्दैन, तर अघि सरहरूले भन्नुभयो सुरुमा ट्याक्स सेभिङ नगरे पनि त्यसमा आएको इन्ट्रेस्ट र डिभिडेन्डमा ट्याक्स तिर्नु पर्दैन र 5 वर्षभन्दा पछाडि राख्यो भने त्यसको विथड्रमा पनि ट्याक्स नलाग्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसमा त्यो ध्यान दिनु होला। अब यसमा त अरू के छुट्यो होला त्यो अब यो आइआरएमा लगभग यति नै हो, हामीले कभर गऱ्यौँ, अगाडि बढौँ। अब सेल्फ इम्प्लोइमेन्टका लागि हुने प्रोडक्टमा चाहिँ यसमा चाहिँ 69,000सम्म पनि कभर हुनसक्छ, के अरे डिडक्सन पाउन सकिन्छ एसइपी एकाउन्टमा। त्यो चाहिँ अब यहाँको इन्कमले र अरू कुराहरूले तय गर्छ। त्यसको चाहिँ एसइपीको पनि हामीले यो क्रेडिट युनियनमा आउने भनेर यहाँ डिस्कसन भइरहेछ। त्यो प्रोडक्ट आयो भने हाम्रो सेल्फ इम्प्लोइडले पनि एभरेस्टमै खाता खोलेर त्यो एसइपी एकाउन्टहरू खोल्न सक्नुहुन्छ। अब यति भन्दै हामी अब अर्कोतिर लागौँ। अब हामी जान्छौँ। अब अलिकति राजेश सरले अघि नै उठाउनु भयो यो होम बायरहरूको बारेमा। अब यो फर्स्ट टाइम होम बायरलाई पाइने केही एक्स्ट्रा बेनिफिटहरू केही देख्नु भएको छ राजेश सर, राजन सरले? मैले राजन अधिकारी सरलाई भने।
हजुर, अब यो फर्स्ट टाइम होम बायरको केसमा चाहिँ अब डाइरेक्ट ट्याक्समा बेनिफिट नभए पनि अथवा बेनिफिट हुन्छ, इन्डाइरेक्टली हुन्छ, तर डाइरेक्ट ट्याक्समा तेरो त फर्स्ट होम बायर होस् तर तँलाई हामी यो बेनिफिट दिन्छौँ भनेर आइआरएसले नदिए पनि इन्डाइरेक्ट रूपमा जस्तै मोर्गेज कम्पनी एफएचएको लोनहरू होइन, मतलब कम इन्ट्रेस्टमा, केही कम इन्ट्रेस्टमा लोन लिने अथवा हामीसँग पहिलेदेखिकै 401(k) को हामीसँग पैसा छ भने हामीले त्यसबाट बरो गर्ने अथवा त्यसबाट विथड्र गर्ने विदाउट पेनाल्टी, त्यो कुराहरू पनि प्रोभिजन छ हाम्रो ट्याक्समा। त्यो इन्डिरेक्टली चाहिँ हामीले त्यताबाट लिन सक्छौँ। तर मेरो नजरमा चाहिँ अब यो ट्याक्समा डाइरेक्टली चाहिँ बेनिफिट हुन्छ जस्तो चाहिँ, तर अब विभिन्न मोर्गेज कम्पनीहरूले चाहिँ अब त्यसमा अब हाम्रो एभरेस्ट हाम्रो क्रेडिट युनियन पनि प्रोभिजन होला, तर अब त्यसलाई पनि हामीले यहाँ राख्नुपर्ने देखिन्छ। यो फर्स्ट टाइम होम बायरलाई क्रेडिट दिने कुराहरू त्यसलाई चाहिँ देखिन्छ।
हजुर राजन सर, धन्यवाद। अब राजेश सरले चाहिँ अब के पनि जोडिदिनुहोस् भन्दाखेरि हजुरसँग एभाइलेबल भएका कम्पनीका प्रडक्टहरू सहित राखेर फर्स्ट टाइम होम बायरले कसरी त्यो बेनिफिट लिन सक्छन्, त्यो पनि राखेर अलिकति जोडेर भनिदिनुहोस् त त्यहाँ।
अब फर्स्ट टाइम होम बायरले के गरी तपाईँ
अनि कसरी गर्ने पनि भनिदिनुहोस् त्यहाँ, अलिकति टेक्निकल थोरै समरीमा बताइदिनु, डिटेलमा त पछि कुरा गरौँला। के अरे समरीमा कसरी तपाईँसँग के अरे कुरा गरेर त्यसलाई चाहिँ त्यो बेनिफिट लिने भन्ने कुरा पनि राखिदिउँ न थोरै।
फर्स्ट टाइम होम बायरले के गरी तपाईँ अब आफै काम गरेर बिजनेस स्टार्टअप गर्नुभएको छ, स्केड्युल सीमा भन्नाले आफ्नो के भन्छ त्यसलाई इन्डिभिजुअल बिजनेसमा छ, W-2 नभइकन भयो भने चाहिँ आफ्नो होम अफिसको के अरे होम अफिसको एक्सपेन्सहरू कटाउनु मिल्छ ट्याक्समा एज एन एक्सपेन्स। अनि आएर अर्को के गर्नु मिल्छ भन्दाखेरि अब के गरी आइटमाइज गर्यो। अब अहिले त धेरै जसो अब दुइटा हुन्छ, स्ट्यान्डर्ड डिडक्सन र आइटमाइज डिडक्सन। केही गरी स्ट्यान्डर्ड डिडक्सन लियो भने चाहिँ केही पनि पाइँदैन, जति लियो त्यति नै हो। I think it's 29,200 something 300 छ म्यारिड फाइलिङ जोइन्टलीलाई। अब केही गरी होइन म मेरो मोर्गेज छ, अब मोर्गेज ठुलो ठुलो छ, अरू अरू एक्सपेन्स छ, आइटमाइज गर्ने भन्ने खोज्न लाग्ने भयो भने त्यहाँ चाहिँ धेरै डिडक्सन र क्रेडिटहरू लिन पाइन्छ होइन। फर्स्ट टाइम बायर अथवा जोसुकै होस्, $750,000भन्दा कम लोन लिनेहरूलाई भएको इन्ट्रेस्ट, अनि आएर पिएमआईहरू, अनि आएर प्रपर्टी ट्याक्स हुन्छ नि, सबै सबै चिजहरू आइटमाइज गरेर डिडक्सन गर्न पाइन्छ। प्लस केही गरी तपाईँले रेजिडेन्सियल अघि भन्नुभयो, तपाईँ के हाम्रो के प्रडक्ट छ, ग्रिन लेन्डिङ।
Green
energy.
Green लेन्डिङले चाहिँ के रेजिडेन्सियल इफिसियन्सी।
अब यसमा चाहिँ कुनै पनि प्रडक्ट पऱ्यो, अब इफिसियन्सी दिने प्रडक्टहरू अब के अरे इक्विपमेन्ट पनि हुन सके, घरको के अरे रिनोभेसन पनि गर्न सक्यो, सोलर प्यानल पनि राख्न सक्यो, इभी गाडी पनि किन्न सक्यो, यी सबै कुराहरू हुन सके।
अब त्यो सोलर प्यानल राख्नुभयो भने त्यसमा डिडक्सनहरू पाइन्छ, क्रेडिटहरू पाइन्छ होइन, त्यो चाहिँ ध्यान दिनुपर्छ। त्यही अनुसार आफूले कुन चाहिँमा फाइदा हुन्छ त्यही अनुसार आफूले ट्याक्स प्लान गर्नु पर्यो।
हजुर, होइन त्यो अब फर्स्ट टाइम होम बायरलाई जस्तो यहाँले अघि हामीले सुरुमा कुरा उठाएको थियौँ नि, अब यहाँहरूको कम्पनीले पनि त्यो दिने उसको लागि त्यो जुन डाउन पेमेन्टको लागि त्यो सुविधाको लागि अलिकति त्यहाँ बताइदिनु न फेरि।
अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले अब एउटा घर आफ्नो लिनु खोज्नु भयो होइन भने चाहिँ अब सबसे पहिला एभरेस्ट क्रेडिट युनियनमा गयो होइन, अनि आएर लोन अप्लाई गर्ने। लोन अप्लाई गरिसकेपछि त्यो गर्दा गर्दै चाहिँ आफ्नो लोकल जुरिस्डिक्सनमा जाने, अनि त्यहाँ गएर म मेरो इन्कम यति छ, म यो यसको लागि एलिजिबल छ कि छैन पहिला उनीहरूसँग कुरा गर्ने। उनीहरूले अनि एलिजिबल भएपछि तपाईँको फेडरल के अरे हाम्रो एभरेस्ट क्रेडिट युनियनको जुन डकुमेन्ट छ त्यो लगेर त्यहाँ बुझाउने, आफ्नो इन्कमहरू आफ्नो इन्कमको स्टेटमेन्टहरू सबै लगेर बुझाउने, अनि त्यही अनुसार तपाईँको कति कति लेभलसम्म तपाईँले लोन पाउनुहुन्छ होइन, फर्स्ट टाइम होम बायरलाई डाउन पेमेन्ट पाउनुहुन्छ। अनि त्यो उनीहरूले एलिजिबिलिटी हेरेर कति पाउनुहुन्छ। यहाँ सिटी अफ सिन्सिनाटीमा चाहिँ 20,000देखि लिएर 40,000सम्म दिन्छ।
त्यो भनेको size of the house, size of the loan,
Size of the house, size of the loan, your eligibility, how much you make, all that matters.
अनि भनौँ न अरू स्टेटबाट मानौँ टेक्सास, न्युयोर्कबाट पनि मेम्बरहरूले चाहनुभयो भने यहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ त?
त्यो चाहिँ आफ्नो लोकल जुरिस्डिक्सनमा त्यो प्रोग्राम सबैको ठाउँमा हुन्छ। यो फेडरल प्रोग्राम हो, त्यही भएर धेरै सबै टेक्ससमा आएर no, but I mean most of the स्टेटमा यो चाहिँ प्रोग्राम छ।
ल, धन्यवाद। ल, अब हामी अर्को टपिक्सतिर जाउँ। अब हाम्रो राजन अधिकारी सरलाई चाहिँ मैले यो हाम्रो अब ट्याक्समा धेरै क्रेडिटहरू हुन्छन् होइन, फ्यामिली बच्चाहरूले पाउने क्रेडिट, फ्यामिलीहरूले पाउने क्रेडिट, त्यो क्रेडिटको बारेमा अलिकति जानकारी गराइदिनुहोस् हाम्रो मेम्बरहरूलाई।
हस्, अब यसमा कस्तो छ भने फाइलिङ स्ट्याटसमा भर पर्छ होइन। अब हामीले फाइल कसरी गरिरहेको छौँ इन्डिभिजुअल रूपमा। पहिला सुरु त Each individual, permanent residency भएको मान्छे या सिटिजन भएको मान्छेले mandatory we have to file the taxes in on time, होइन? अब कुन स्ट्याटसमा फाइल गरेको छ त्यो अनुसारको बेनिफिटहरू, क्रेडिटहरू गभर्मेन्टले आइआरएसले छुट्याएको छ। अब सिङ्गल छ भने त्यस्तो धेरै क्रेडिटहरू नहोला, तर अब फ्यामिली दुईजना बुढाबुढी मात्रै छ भने पनि धेरै क्रेडिटहरू नहोला। तर अब दुईजना बुढाबुढी अनि बच्चाहरू, एउटा बच्चा, दुईवटा बच्चा, तिनवटा बच्चा, तिनवटा बच्चासम्म हामीले म्याक्सिमम् क्रेडिट लिन सक्छौँ गभर्मेन्टबाट इन्कम थ्रेसहोल्ड हेरेर। अनि अब तपाईँको इन्कम सबै ठिकै छ, अब त्यसमा पनि क्राइटेरिया थोकै छ, लो इन्कम को क्याटेगोरी, अब हाई इन्कमको क्याटेगोरी, फ्यामिली साइज अनुसार। त्यसमा तिनवटा बच्चासम्मलाई हामीले चाइल्ड ट्याक्स क्रेडिट भनेर गभर्मेन्टले एउटा बच्चाको 2000को दरले 2024को लागि छुट्याएको छ। अब $6,000 त्यताबाट आउँछ हामीलाई एउटा बच्चाको हिसाबले। अब एउटा बच्चा भयो भने 2000, दुईवटाको 4000, तिनवटाको 6000। अब त्यसै गरी अर्न इन्कम क्रेडिट, अब हामीसँग लो इन्कममा हाम्रो फ्यामिली हुनुहुन्छ भने जति धेरै लो मोडरेट भयो भने म्याक्सिमम् हामीले अर्न इन्कम क्रेडिट EITC हामीले लिन सक्छौँ, गभर्मेन्टले प्रोभाइड गर्छ। तिनवटा बच्चा भयो भने म्याक्सिमम् 6500 जति सायद होला, अहिले एकुरेट नम्बर थाहा छैन, 6500 700 जति हामीले क्रेडिट गभर्मेन्टले दिन्छ तिनवटा बच्चाले, त्यो मोडरेट इन्कममा। त्यो एउटा बेनिफिट भयो। अब मेन कुरो हाम्रो के हो भने दुई तिनवटा क्रेडिट छ, त्यो हामी प्रायः छोड्छौँ। अब त्यो भर्सकै नछुटोस् भन्नको लागि अब हाम्रो बच्चा बच्चीहरू कलेज जानुहुन्छ, कलेज जाँदाखेरि दुई किसिमको एजुकेसन क्रेडिट दिन्छ, एउटा चाहिँ अमेरिकन अपर्च्युनिटी क्रेडिट र अर्को लाइफ टाइम एजुकेसन क्रेडिट। अब यो अमेरिकन अपर्च्युनिटी क्रेडिट चाहिँ यहाँको बच्चाहरूलाई 4 वर्षसम्म अन्डर ग्राड नपढिन्जेलसम्मको लागि क्वालिफाई इन्कम थ्रेसहोल्ड छ, त्यसमा पनि थ्रेसहोल्डभित्र रहेर वर्षको 2500 रिफन्ड गर्छ गभर्मेन्टले, क्यास फिर्ता दिन्छ त्यो। त्यो धेरैको अब अहिले त धेरैले बुझिसक्नु, तर प्रायः चाहिँ छुट्ने गर्छ। यदि कलेज बच्चा बच्चीहरू कलेज जानुभएको छ तर आफ्नो आउट अफ पकेट फाप्सा तिरेर पनि आउट अफ पकेट चाहिँ हामीले तिरेका छौँ, कलेजलाई फी तिरेका छौँ भने 1098T भन्ने फर्म हुन्छ, त्यो फर्म चाहिँ ल्याउन नबिर्सिनु होला, अथवा त्यो उपलब्ध हुन सकेन भने आफ्नो बच्चाको कलेजसँग मागेर पनि कन्फर्म गर्नु होला। त्यो फर्मको आधारमा गभर्मेन्टले रिफन्ड दिन्छ। त्यो एउटा भयो। अनि अहिले आइआरएको कुरा गरिहालियो होइन, यो 7,000सम्मको आइआरए हामीले चाहिँ गर्छौँ। र अब डिपेन्डेन्ट केयर, अब बच्चाहरू सानो 13 वर्षभन्दा मुनिका बच्चाहरू हुन्छ, दुईजना बुढाबुढी काम गर्नुहुन्छ र बच्चालाई डे केयरमा राख्नु पर्यो भने त्यसको पनि ट्याक्स क्रेडिट पाइन्छ। अब एउटा बच्चाको 600सम्म 3000को हिसाबले 3000सम्म क्लेम गर्नु पाइन्छ त्यसको थ्रेसहोल्ड। अनि $600 अहिले $600 छ, $600 क्यास उसले गभर्मेन्टले फिर्ता दिन्छ। अब अघि हाम्रो राजेशले कुरा गर्नुभयो आइटमाइज र स्ट्यान्डर्डको। अब हामीसँग मेडिकल बिल छ, त्यसको 7%भन्दा ओभर हुनु पऱ्यो एजिआईको, यो एडजस्टेड ग्रस इन्कमको 7,000भन्दा माथि। त्यो मेडिकल एक्सपेन्सेस छ, अब घरको गाडीको ट्याक्सहरू छ, अनि मोर्गेज, अहिले पिएमआईको कुरो गर्नु, मोर्गेज पिएमआईको छ। अनि अब गेम, यो जुन गेमबाट विनिङका कुराहरू भन्छन् त्यो पनि क्रेडिट पाउँछ। अब यहाँहरूले इन्कम गर्नुभएको गेमबाट, गेमिङबाट तपाईँहरूले इन्कम गर्नुभएको छ भने त्यो पनि सर्टेन घटाउन सकिन्छ त्यो गरेर। अब डोनेसन, अहिले डोनेसनका कुराहरू आएको छ, विभिन्न हाम्रो नेपाली अर्गनाइजेसनहरू हुन्छ। अब यहाँ भर्जिनियाकै एरिया हेर्नु हो भने न्याकका कुराहरू छन्। अब हामीले न्याकमा पैसा दिएका हुन्छौँ, त्यो कुरा त्यसको हामी त्यसमा एड गर्न सक्छौँ, आइटमाइजमा एड गर्न सक्छौँ। र 29,000भन्दा हामीले माथि त्यो आइटमाइज स्ट्यान्डर्डको 29,200 फ्यामिली, दुईवटा फ्यामिलीको र सिङ्गलको 14,100। अब त्यसलाई हामीले मिट गरेर 29,200भन्दा हामीले माथि हाम्रो खर्च देखियो भने, आइटमाइज खर्च देखियो भने त्यो खर्चको डिफ्रेन्स माथि चाहिँ हामी ट्याक्स ब्रेक लिन सक्छौँ गभर्मेन्टबाट। त्यसले गर्दाखेरि दुईवटा फाइदा, एउटा फेडरलको पनि ट्याक्स ब्रेक हुने हो र यतापट्टि आएर स्टेटबाट पनि हामी आइटमाइजकै हिसाबले ट्याक्स ब्रेक हुन्छ र त्यो डिफ्रेन्स धेरै हाम्रो भर्जिनियामा चाहिँ धेरै डिफ्रेन्स छ। अब त्यही सिचुएसनमा स्ट्यान्डर्ड ट्याक्स फाइल गर्नु र त्यही सिचुएसनमा आइटमाइज ट्याक्स फाइल गर्नुमा 25%को डिफ्रेन्स आउँछ रिफन्डमा भर्जिनियामा चाहिँ, त्यस्तो डिफ्रेन्स छ, which is good thing to get that. अनि अर्को कुरा मैले यो हिडेन हाम्रो यो म भर्जिनियाको कुरो गर्छु, हुन त अरू काउन्टीमा पनि होला, एकचोटि बुझ्नु होला। यो प्रोपर्टी ट्याक्स हाउस अहिले एकदम ट्याक्स रेट बढिरहेछ हाम्रो एरियामा, यो भर्जिनियामा। यो अब यो काउन्टीले, यो फेयरफ्याक्स काउन्टी अथवा हाम्रो यो नर्दर्न भर्जिनियामा रहेका प्रायः सबै काउन्टीहरूले क्रेडिट दिन्छ, रिफन्ड दिन्छ। यो तपाईँले अब हाउस ट्याक्स तिर्नु भएको छ, प्रपर्टी गाडीको ट्याक्स तिर्नु भएको छ भने 65भन्दा माथि, एज 65भन्दा माथि र थ्रेस होल्ड एराउन्ड 62,000भन्दा कम इन्कम छ भने अथवा फुल डिसेबल छ भने उहाँहरूले प्रपर्टी ट्याक्स फिर्ता पाउनुहुन्छ। उहाँले जति तिर्नु भएको छ घरको ट्याक्स र गाडीको ट्याक्स, त्यो पैसा फिर्ता पाउनुहुन्छ। त्यसलाई पनि ध्यान दिनु। त्यो चाहिँ एक्स्ट्रा इन्कम हो, अब त्यो चाहिँ ट्याक्समा ट्रिट हुँदैन, तर एक्स्ट्रा इन्कम यदि तिरिसक्नु भएको छ भने त्यो रिफन्ड गर्न मिल्छ। तपाईँहरूले आफ्नो काउन्टीमा वेबसाइटमा गएर हेर्नुभयो भने clearly mention that, clearly stated that they can be refunded or how we apply that. So those are the basic elements you can get the credit from the government, federal and then the state.
Thank you Rajan sir, धेरै धेरै क्रेडिटहरू यहाँले कभर गरिदिनु भयो। अब राजेश सरलाई चाहिँ मैले त्यो हाम्रो यो अर्को जल्दो बल्दो क्रेडिट जुन यो सोलर सम्बन्धी भनौँ न, यो के अरे इनर्जी सेभिङ सम्बन्धी जुन छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस्।
सोलर भयो, इभी भयो होइन, केही गरी इभी लिनुभयो, इलेक्ट्रिक भेहिकल लिनुभयो भने तपाईँले अब कम्पनी हेरी हेरी अब कतिवटा अहिलेसम्म त्यो कम्पनीले कतिवटा भेहिकल बेच्यो, अनि त्यही भेहिकल अनुसार उनीहरूसँग तपाईँले क्रेडिट लिन सक्नुहुन्छ। यो 2024मा चाहिँ 7,000, I think 7,500 7,000सम्म क्रेडिट लिन सक्नुहुन्छ। त्यो चाहिँ त्यही डिलरकोमा नै ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। त्यो गाडी किन्दाखेरि 2023मा थिएन त्यो अप्सन। 2024, 2025मा चाहिँ के छ भन्दाखेरि आइआरएसले त्यो 7,500 चाहिँ त्यही डिलरकोमा गाडी लिँदाखेरि त्यही ट्रान्सफर गर्ने, अनि पछि गएर चाहिँ ट्याक्स फाइल गर्दाखेरि नि इन्क्लुड गर्ने त्यसलाई। त्यो गर्दा नि हुन्छ। अनि आएर त्यो क्रेडिट चाहिँ तपाईँले पछि गएर इयर एन्डमा, होइन म नलिने अहिले भनेर इयर एन्डमा गएर त्यो 7,500 को चाहिँ क्लेम पनि गर्न, तर त्यो भेहिकल अनुसार हुन्छ। भेहिकल अहिले के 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 अरे मोडल अनुसार त्यसमा फरक पर्छ। अब सोलरको कुरा गर्दाखेरि सोलरको चाहिँ यो स्टेट अनुसार पनि फरक हुन्छ। स्टेट स्टेटले पनि त्यसलाई धेरै के भन्छ प्रमोट गरेर सोलर एनर्जी सेभिङ क्रेडिटहरू दिइरहेको हुन्छ। आफ्नो स्टेट अनुसार, लोकल जुरिस्डिक्सन अनुसार, आफ्नो कुन चाहिँ त्यो अनुसार त्यो चाहिँ चेक गर्नुपर्छ।
धन्यवाद। अनि यसमा एकदम एकदम राम्रो कुरो उठ्यो। त्यो इलेक्ट्रिक भेहिकल लास्ट इयर चाहिँ आफ्नो ट्याक्स लाइबिलिटी थिएन भने त्यो त्यसै खेर नै जान्थ्यो, तर यसपालिदेखि चाहिँ त्यो खेर जाँदैन। त्यो चाहिँ अब डिलरसँग पनि एक्सचेन्ज गर्न सकिन्छ।
त्यो गाडी लिँदाखेरि नै त्यही उनीहरू त्यो गाडीको प्राइसमै घटाएर ल्याउने।
त्यो चाहिँ हामीले त्यो विचार गरौँ, हामीसँग ट्याक्स लाइबिलिटी हुँदैन भने चाहिँ त्यो अपर्च्युनिटी चाहिँ नछोडौँ, त्यसमा त्यो कुरा राखौँ। अब अरू यो डिपेन्डेन्ट हाम्रो क्रेडिटहरूमा लगभग लगभग सबै सकिए। अब यसमा एउटा यो सोसल सेक्युरिटी पनि जुन मान्छेहरूले फाइल गर्नुपर्छ, फाइल नगऱ्यो भने पछि भनौँ न रिटायरमेन्ट, सोसल सेक्युरिटीबाट रिटायरमेन्ट पाइँदैन, अनि यो के अरे मेडिकेयर बेनिफिट पनि पाइँदैन। यसको बारेमा अलिकति भनिदिनुहोस् राजन सर। अनि त्यस पछाडि हामी लगभग अब अरू हामीले क्वेसन लिनुपर्ने हुन्छ। अब एकै दुई मिनटमा हामीले सक्नुपर्ने हुन्छ।
हस्, अब यसमा सोसल सेक्युरिटी बेनिफिट पाउने भनेको 62 इयर्सबाट हो माथि होइन, 62 इयर्स अर्को 65, 67। जब जब हामीले सोसल सेक्युरिटी बेनिफिटहरू लिन थाल्छौँ, सोसल सेक्युरिटी अफिसबाट हामीलाई अब एज अ W-2 एउटा स्टेटमेन्ट आउँछ। त्यो स्टेटमेन्टको आधारमा हामीले ट्याक्स फाइल इन्भोर्स गर्नै पर्छ। तर त्यसको पनि थ्रेसहोल्ड छ भरे। अब तपाईँहरू दुईजना, हामी दुईजना फ्यामिलीहरू छौँ, फ्यामिलीको इन्कम चाहिँ अब 32,000 सोसल सेक्युरिटी भन्दा कम छ भने त्यो त नन ट्याक्सेबल हो, त्यो ट्याक्स तिर्नु पर्दैन। तर अब त्यो सोसल सेक्युरिटीको पनि इन्कम छ, तर अरू W-2, अरू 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 पनि काम गरेको छ भने इन्टिग्रेटेड हुन्छ र केही पोर्सन उसले छुट दिन्छ र बढी पोर्सन, अब बढी इन्कम अरूतिर छ भने बढी इन्कम त्यो ट्याक्स तिर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै 65 पुगेका व्यक्तिहरू जो जो हुनुहुन्छ, उहाँहरूले चाहिँ मेडिकेयर हाम्रो सोसल सेक्युरिटीबाट लिइन्छ। त्यो लिएको आधारमा अब कुन कुन आफूलाई चाहिने हो, कुन कुन नचाहिने हो, त्यहाँ लिएर अब त्यसमा पनि धेरै धेरै क्याटेगोरीहरू छ। अब त्यो tier 1, tier B, tier A, C भनेर दिन्छ उनीहरूले। अब कतिपयले अब बाहिर लिँदा पनि बाहिर लिएर अनि त्यहाँ पनि लिने, त्यसरी फाइदा लिने, तर त्यो चाहिँ डिडक्टेबल हुन्छ, सोसल सेक्युरिटीमा डिडक्टेबल हुन्छ। अब खास बेसी कुरा यही हो विराज।
हजुर, धन्यवाद। अनि यसमा अर्को के पनि गरौँ भने अब यो बेनिफिट जुन राजन सरले भन्नुभयो, त्यो बेनिफिट लिनलाई पनि हामी एलिजिबिलिटी पुग्नु पर्यो। त्यो पुग्नलाई हामीले ट्याक्स फाइल गर्नुपर्छ। एक वर्षमा 4 क्रेडिट मात्रै हुन्छ, कम्तीमा पनि 40 क्रेडिट बनाउनुपर्छ। त्यो हिसाबले गर्दाखेरि 10 वर्ष हामीले कन्टिन्यू त्यो भनौँ न 7-8 हजार 10 हजारको लेभलको फाइल गर्नु पर्यो। तर 7-8 हजार 10 हजार फाइल गरेर एउटा कुरा के मिसकन्सेप्सन देख्छु भन्दाखेरि 40 वर्ष 40 क्रेडिट मेरो पुगिसक्यो, अब त मेरो बेनिफिट आउँछ, भत्ता आउँछ, म बसेर खान्छु भन्ने त्यो नसोच्नु होला। किनभने यो चाहिँ के हो भन्दाखेरि आफूले कति कन्ट्रिब्युट गरेको छ, कति धेरै त्यहाँ हामीले ट्याक्स त्यसरी फाइल गरेको छ, सोसल सिक्युरिटीमा बुझाएको छ, त्यसको आधारमा आउँछ, होइन? त्यसले गर्दाखेरि अब कतिपयले चाहिँ ल मैले 10 वर्ष फाइल गरेँ, 40 क्रेडिट पुग्यो, म रिटायरमेन्ट हुन्छु, मलाई पैसा आउँछ भनेर त्यो चाहिँ नसोच्नु। मिनिमम आउँछ एकदमै। त्यस कारणले जति सक्दो म्याक्सिमम् कन्ट्रिब्युट गर्ने हो। लास्ट 35 इयर्सको जहाँसम्म लाग्छ मलाई, 35 इयर्सका अर्निङहरू, हाइएस्ट अर्निङहरू हेरेर त्यसको क्यालकुलेसन हुन्छ। यसमा केही थप्नु छ राजेश सर? नभएदेखि यहाँ एउटा क्वेसन आएर छ। राजेश सर, यो क्वेसनको चाहिँ आन्सर दिनु न त। यहाँ सुमन सरबाट क्वेसन आएको छ, सायद कसैले सोध्नुभयो होला उहाँलाई। स्टुडेन्ट, फोरेन स्टुडेन्टले भिजिटरको रूपमा र फोरेन स्टुडेन्ट र भिजिटरको रूपमा आउनेले कसरी फाइल गर्ने, आइटिआइएनबाट फाइल गर्ने कि के गर्ने भनेर उहाँले सोध्नु भएको छ एउटा क्वेसन।
अब सोसियल सिक्युरिटी छैन भने, सोसियल सिक्युरिटी छैन, अनि त्यस पछाडि तपाईँ के अरे रिसर्चमा इन्भल्भ हुनुहुन्छ, इन्कम छ, कतैबाट इन्कम छ, अथवा आरएबाट काम गर्न काममा के कलेजमा काम गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ फाइल चाहिँ गर्नुपर्छ। केही गरी सोसियल सिक्युरिटी छैन भनेदेखि 1040 NR भन्ने फाइल गर्नुपर्छ, नन रेजिडेन्ट 1040 NRमा। अनि सोसियल सिक्युरिटी छैन भने चाहिँ W-7, I think त्यस्तो W-7 file form गरेर त्यसमा चाहिँ आइटिआइएन नम्बर लिनुपर्छ, इन्डिभिजुअल ट्याक्स इन्फर्मेसन, त्यो राखेर चाहिँ फाइल गर्नुपर्छ फरेन स्टुडेन्ट।
हजुर, अनि ठिक छ। अनि स्टुडेन्टले फाइल गर्नलाई चाहिँ स्टुडेन्ट चाहिँ के अरे एक्जेम्प्ट हुने हुनाले उहाँहरूले चाहिँ 1040 NR, 1040 regular फाइल नगरेर 1040 NR पनि फाइल गर्नु होला।
हजुर।
अब त्यो भनौँ। अब त्यस पछाडि सुमन सर यहाँ रेडी हुनुहोस्, केही क्वेसन आएका छन् भने। अनि मैले यो सबैलाई समेटेर मैले दुई लाइनमा के भन्न चाहेँ भने हाम्रो क्रेडिट युनियन जुन एभरेस्ट फेडरल क्रेडिट युनियन छ, यसले सबै प्रोडक्टहरू अब वान बाई वान थपि नै राखेको छ। अब धेरै कुराहरू अब तुरुन्तै हामीले प्राइमरी ब्याङ्कको रूपमा जान सक्ने भइ नै सकेका छौँ, किन भन्दा डेबिट कार्ड इम्प्लिमेन्टेसन हुने बित्तिकै हामीलाई अरू ब्याङ्कहरू खासै चाहिँदैन पनि, यही ब्याङ्कमा हामीले कारोबार गर्न सकिन्छ, यसमा ढुक्क साथ काम गर्न सकिन्छ भन्ने कुरो हामीले अघि भनि नै हाल्यौँ। अनि अर्को कुरो यसमा सर्भ गर्नलाई पनि ए यो त फलानु सर्भ गरिरहेछ, हामी छौँ न भन्नु परेन। अघि के अरे हाम्रो सिएले भनिसक्नुभयो, सबै पोजिसनहरू ओपन छन्, कुनै पनि पोजिसनहरूमा यहाँहरू आएर सर्भ गर्न सक्नुहुन्छ। आउनुहोस्, एप्लाई गर्नुहोस्, आफ्नो विज्ञताहरू यहाँ राख्नुहोस् र यसलाई चाहिँ ठुलो के अरे यो भनौँ न यो अहिले हाम्रो वाल स्ट्रिटमा भएको एउटा बेनिफिट मध्येमा हाम्रो कम्युनिटीबाट फ्युलिङ भएर जाओस् भन्ने हिसाबले नै यो हामीले इस्टाब्लिस गरेका हौँ। हाम्रा के अरे अग्रजहरूले यो सोचेर इस्टाब्लिस गर्नुभएको हो। त्यो कुरो भन्दै हाम्रा अहिलेका हायर सिडी जुन 5% सिडी अहिले काहीँ कसैलाई खोजेर पनि पाइँदैन, त्यत्रो 5%का सिडीहरू यहाँ उपलब्ध छन्। आफ्नो भएको बचतको पैसा 5,000 10,000 जति हुन्छ यहाँ ल्याएर डिपोजिट गर्नुहोस् भन्दै मैले सुमन सरलाई केही क्वेसन छ भने राख्नलाई अनुरोध गरेँ, अथवा छैन क्वेसन भने यसलाई क्लोजिङ गरिदिनुहोस् भनेर मैले अनुरोध गरेँ। Thank you.
Virajji, Thank you so much. यति इन्फर्मेटिभ सेसन छ, दर्शकहरूले एकदम इन्जोय गर्नुभएको छ, कमेन्ट राम्रो आएको छ। तर यो क्वेसन चाहिँ उताबाट आएको होइन, मैले सोध्ने क्वेसन के छ भने तपाईँले भनिसक्नुभयो र मैले मिस गरेँ भने अर्कै कुरा हो। तर कसैले ट्याक्स भर्नु छ र कसरी ट्याक्स को लागि कोही ट्याक्स एक्सपर्ट चाहियो भने खोज्ने के सजिलो तरिका हुन्छ, त्यो एउटा। अनि सेकेन्ड चाहिँ के छ भने यो EIN number लिनु पर्दाखेरि जस्तो कोही फरेन स्टुडेन्ट्स आएको छ, उनीहरूका छोराछोरी छन् भने उनीहरूको सोसल सिक्युरिटी नम्बर सबै फरेन स्टुडेन्ट्सको हुँदैन। सोसल सिक्युरिटी नहुँदाखेरि पनि फरेन स्टुडेन्ट्सले ट्याक्स फाइल गर्नुपर्छ कि पर्दैन? यदि उनीहरूले चाहिँ इन्कम छैन तर स्टुडेन्ट्स भएर काम गरेको छ भनेदेखि केही बेनिफिट लिन पाउँछ कि पाउँदैन भन्ने कुरा। र लास्टमा चाहिँ एउटा चाहिँ हाम्रो OPT गर्ने जुन स्टुडेन्ट्सहरू हुन्छन्, OPT अथवा CPTमा इन्कम गरिराख्या, उनीहरूको ट्याक्स ओब्लिगेसन के हो भन्ने चाहिँ अलिकति भनिदिनुहोस्, किनभने हामीहरूमा कहाँ अलिअलि स्टुडेन्ट्सहरूले एकाउन्ट खोल्न थालेको छ अनि अब यो नम्बर बढ्दै जानेवाला छ, किनभने अहिले 11th largest foreign students युएसमा नेपालीहरू हुन्, नेपाली मूलका मान्छेहरू छन् भनेदेखि यो आज नभए भोलि यो क्वेसन आउनेवाला छ हामी सबैले। त्यसले गर्दा तपाईँले अलिकति 2-4 मिनट लिएर तपाईँहरूले जसले ह्यान्डल गरे पनि भयो यो क्वेसन। Thank you.
अलिकति सुरु गरिदिन्छु अनि सरहरूले थप्नु होला। अब यो स्टुडेन्टलाई एकदमै कुरो, यो धेरै कन्फ्युजिङ कुरो त्यहाँ आएको छ अहिले स्टुडेन्टहरूमा। कतिपयले चाहिँ पहिला फाइल गरेर बिगारी पनि सक्नु भएको हुन्छ। अब यो त्यहाँ कतिपयले के लगाइदिन्छ भन्दाखेरि एउटा 1000को जुन अघि त्यहाँ हाम्रो क्रेडिटको कुरा राजन सरले गर्नुभयो, यो अमेरिकन अपर्च्युनिटी क्रेडिट 1000 फिर्ता हुन्छ, इन्कमै नभए पनि फाइल गर्यो भने फिर्ता हुन्छ। तर त्यो फिर्ता लिनलाई हामीले 1040 रेगुलर फाइल गर्नुपर्छ। तर अब अर्को साथीले गरौँ, अर्को साथीले गरौँ, अर्को साथीले गरौँ, अर्को साथीले गरौँ भनेर सबैले त्यो फाइल गरेर लिएको अवस्था छ, त्यो लिन पाइँदैन। 1040 हाम्रो स्टुडेन्टले OPTसम्म जाउन्जेलसम्म, H1मा कन्भर्ट नहुन्जेलसम्म अथवा इन्टेन्सनली स्टे भन्ने आफ्नो नदेखिन्जेलसम्म उहाँहरूले 1040 NR file गर्नुपर्छ। 1040 NR file गर्दाखेरि त्यो क्रेडिट पाइँदैन, कुनै पनि त्यो क्रेडिट पाइँदैन। अनि अब OPT र CPTको केसमा चाहिँ उहाँहरूको वर्क पर्मिट नै आउने हुनाले उहाँहरूले ITIN apply गरिरहनु पर्दैन, उहाँहरूले सोझै सोसल सेक्युरिटी नै पाउनुहुन्छ। सोसल सेक्युरिटी लिएर उहाँहरूले त्यो इन्कममा आफ्नो के अरे 1040 NRमा फाइल गर्ने। अनि एउटा के ध्यान दिनु होला भने आफ्नो इम्प्लोयरलाई के भन्नु होला भने हामीले FICA tax तिर्नु पर्दैन। FICA भनेको सोसल सेक्युरिटी र मेडिकेयर ट्याक्स, त्यो ट्याक्स चाहिँ W-2मा विथहोल्ड गर्न नलाउनु होला। विथहोल्ड गरिहाल्नुभयो भने पनि आफ्नो यसरी के अरे ट्याक्स कन्सल्टेन्ट हाम्रो अब नेपाली समुदायमा भर्सक नेपाली नै लगाए हुन्छ, किनभने नेपाली बोल्न सकियो, उहाँहरूले पनि आफूले पनि फेस गरेर आउनुभएका च्यालेन्जहरू हुन्छन्, त्यो कुराहरू यहाँहरूलाई पनि सजिलैसँग बताउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो अवस्थामा काटिदिइहाल्यो भने पनि त्यसलाई फिर्ता लिनलाई उहाँहरूलाई रिक्वेस्ट गर्नु होला। मैले यो भने अरू सरहरूसँग केही छ भने अलिकति थपिदिउँ।
हस्, यसमा के छ सुमनजी भने जब ट्याक्स फाइल त्यतिखेर गरिन्छ जब ट्रान्ज्याक्सन हुन्छ। अब कुनै पनि स्टुडेन्टको कुनै पनि इन्कम छैन भने ट्याक्स फाइल गर्नु पर्ने जरुरी छैन। र अब जहाँसम्म यो ITIN कसरी लिने भन्ने कुरो आयो, जब इन्कम हुन्छ, जब इन्कम देखिन्छ, अब कसै कुनै कम्पनीमा काम गरिरहेको छ, उसले 1099 अथवा केही इस्यु W-2 issue गरेको छ भने त्यसको आधारमा ट्याक्स फाइल गर्ने र सँगसँगै W-7 भन्ने फर्म हुन्छ, अघि हाम्रो राज सरले पनि भन्नुभयो, W-7 form हुन्छ, त्यो इन्क्लुड गरेर डकुमेन्टेसनहरू राखेर अनि त्यो चाहिँ IRSमा हामीले सबमिट गरेपछि दुइटै एप्रुभ हुन्छ या दुइटै रिजेक्ट हुन्छ। एप्रुभ हुँदाखेरि ITIN number पनि दिन्छ, ट्याक्स ID number पनि दिन्छ र ट्याक्स फाइल पनि एप्रुभ गरेर अब रिफन्ड हुने अथवा उनीहरूले पैसा तिर्नुपर्ने हो त्यो पनि लिन्छ। त्यसरी चाहिँ उसलाई ITIN number चाहिँ मेल भएर पठाइन्छ। त्यो ITIN चाहिँ अब त्यसको एक्सपाइरेसन होला, कसैको धेरैको एक्सपाइरेसन हुन्छ, नहुन पनि सक्छ। अब एक्सपाइरेसन भयो भने रिन्यू गर्नु पर्यो प्रत्येक वर्ष अथवा 2 वर्ष 5 वर्ष। यदि नन एक्सपायरी छ भने अर्को वर्ष आफ्नो स्ट्याटस त्यही हुँदाखेरि पनि त्यही युज गर्न सकिन्छ र त्यही अनुसार हामीले कतै काम गरियो भने त्यही ITIN number दियो, उनीहरूले W-2 अथवा 1099 त्यही अनुसार इस्यु गर्छ अनि त्यही अनुसारको प्रत्येक वर्ष फाइल गर्नुपर्छ। त्यसमा मैले त्यो एड गरेँ।
हजुर, अरू केही क्वेसन छन् त सोच? अरू यहाँ म्युटमा हुनुहुन्छ है, अरू क्वेसन छन्?
क्वेसन एउटा छ, त्यो जस्तो अघि राजेशजीले भन्नुहुन्थ्यो त्यो क्लेम गर्दाखेरि स्मल बिजनेसले अथवा इन्डिपेन्डेन्ट कन्सल्टेन्टले, इन्डिपेन्डेन्ट कन्सल्टेन्ट अथवा इन्डिभिजुअल जो सेल्फ इम्प्लोइड हुन्छ उनीहरूले क्लेम गर्दाखेरि चाहिँ जस्तो ट्राभलको ट्रान्सपोर्टेसन त्यस्तो गर्दाखेरि केही लिमिट छ त्यसमा कि केही लिमिट छैन त्यसमा?
राजेश सर, यहाँले यो लास्ट
ट्राभल अब त्यो चाहिँ हेरी हेरी हुन्छ। अब ट्राभल, फुड, मिल, त्यो चाहिँ अब के को लागि युज गरेको, आफ्नो पर्पजको लागि युज गरेको कि अब बिजनेसको लागि पर्पज युज गरेको, 50% 80% डिडक्सनहरू हुन्छन्।
त्यो अब एभ्री इन्डिभिजुअलको एभ्री इन्डिभिजुअल सिचुएसन अनुसार फरक हुन्छ, तर डिडक्सन चाहिँ गर्न मिल्छ। लिमिटेसन चाहिँ अभियसली हुन्छ, तर डिडक्सन चाहिँ गर्न मिल्छ।
यी चाहिँ ग्रे एरियाका खर्चहरू भयो क्या। अब यसलाई चाहिँ के अरे एकदमै क्लोजली हेरिन्छ यी खर्चहरू चाहिँ, त्यस कारणले गर्दा अलिक डकुमेन्टेड गरेर मात्रै खर्च के अरे घटाउनु होला। फेरि म्युटमा गयो
Thank you so much, एकदमै इन्फर्मेटिभ सेसन भयो। तर यहाँ एक दुईवटा कुराहरू आएका छन् क्वेसन र कमेन्टमा, त्यो चाहिँ मैले एन्सर गर्नुपर्ने क्वेसन हो, त्यसलाई त म यहाँ एन्सर गर्छु। तर यो सेसनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो रेकर्डिङ हुन्छ, यो त एउटा हाम्रो लागि त एउटा नलेज ब्याङ्क भयो यो आजको त, एकदमै इन्फर्मेटिभ होइन। तिनजना ट्याक्सका मान्छेलाई एक एक घन्टाको लागि हायर गर्नु पऱ्यो भने त हामी त ब्याङ्क्रप्ट नै हुने अवस्था हुन्छ मान्छेले होइन। So we are really fortunate तपाईँहरूको भलिन्टियर काममा। अब म फेरि एकपल्ट रिपिट गर्छु, मैले सुरुमा भने अघि विराजजीले एकदम इम्फेसाइज गर्नुभयो, म कम्युनिटीलाई के अपिल गर्छु भने भलिन्टियर गर्नुहोस्, आउनुहोस्, हामीले सबैको स्किल युज गर्न सक्छौँ। अनि हाम्रो पर्पज चाहिँ हामीले चाहिँ एउटा युनिक हाम्रो क्यारेक्टर के छ भने हामीले 50वटै ट्याक्स स्टेटमा काम गर्न सक्छौँ। हामीले यो फेडरल क्रेडिट युनियन भएकाले not every credit union is approved to work in every single state. हामीले 50वटै क्रेडिट युनियन 50वटै स्टेटमा हामीले ट्रान्ज्याक्सन गर्न सक्छौँ, हामीलाई रोक्न सक्दैन कसैले पनि। त्यसले गर्दाखेरि तपाईँले एडभान्टेज लिनुहोस्। हो, फिजिकली हामी छैनौँ, त्यसले गर्दाखेरि अहिले हाम्रो एकदमै यो वर्ष र नेक्स्ट इयरको हाम्रो फोकस हामीले कसरी चाहिँ आफ्नो डिजिटल प्रेजेन्स बढाउने भन्नेमा हामीले इन्भेस्ट गर्दैछौँ। यसमा अलिअलि रिक्वेस्ट पनि आएको छ हामीलाई, फोन कल पनि आइरहन्छ। हामी हाम्रो सिस्टमलाई इन्हान्स गर्दैछौँ, हाम्रो वेबसाइट इन्हान्स हुँदैछ, हाम्रो सिस्टम इन्हान्स हुँदैछ। हाम्रो अनलाइन, पहिला अनलाइन प्रेजेन्स जिरो थियो, अहिले अनलाइन प्रेजेन्स बढेको छ। तर अनलाइन प्रेजेन्समा हाम्रा अरू पनि फिचरहरू एड हुँदैछन्, एड गर्दै आउँदैछन्। अनि अनलाइन फिचरमै भन्दाखेरि अहिले पहिला हामी ट्रान्ज्याक्सन गर्दाखेरि अथवा टाइम टाइममा पेमेन्ट मिस भयो केही कारणले गर्दाखेरि अथवा एकाउन्ट डर्मेन्ट जान थाल्यो भनेदेखि हामीले रिमाइन्डर गर्ने हाम्रो त्यस्तो सिस्टम थिएन। अब अहिले हामीले लास्ट मन्थबाट हामीले त्यस्ता रिमाइन्डर पठाउँदैछौँ भन्दाखेरि यो it's a sign of improvement, हाम्रो डिजिटल प्रेजेन्स बढ्दै गएको भनेर हजुरले बुझ्नु होला यसलाई होइन। अनि तपाईँहरूको फिडब्याक पनि हामीलाई यसमा चाहिन्छ। अनि यहाँ एउटा कमेन्ट आएको थियो, मैले कमेन्टमा आफै रेस्पोन्स गरिदिएँ, त्यो म फेरि रिफर गर्छु। अघि सुरुमै राजेशजीले भनेको थियो $10को लिमिट छ, $10भन्दा माथि जसले यसपालिको डिभिडेन्ड पायो 2024मा, उनीहरूलाई 1099 पाउनु पर्ने। तपाईँलाई आएको छैन भने हाम्रो नम्बरमा फोन गर्नुहोस्, हाम्रो टिममेटले जसरी भए पनि तपाईँलाई हाम्रो एसोसिएटले 1099 तपाईँलाई दिनेछन्। तर यदि कसैले लास्ट एक महिना दुई महिनामा एकाउन्ट खोलेको छ अक्टोबर नोभेम्बर डिसेम्बरमा भनेदेखि $10 आउनलाई अलिक गाह्रै हुन्छ होइन। तर पनि तपाईँले चेक गर्नुहोस्, $10 नआए पनि 1099 नआए पनि तपाईँले पाएको लास्ट स्टेटमेन्ट माग्नुभयो भनेदेखि, पाएको छैन भनेदेखि अथवा 1099 पाएको छैन भने एकपल्ट फोन गर्नुभयो भने त्यो इन्ट्रेस्ट चाहिँ डिक्लेयर गरेको राम्रै हुन्छ भनेर अघि हाम्रो ट्याक्स एक्सपर्टले भनिसक्नु भएको छ। र ती दुईवटा कुरा चाहिँ म यहाँ एकदमै इम्पोर्टेन्ट छानेर यस्तो प्लेटफर्म फेरि म पाउनेवाला छुइनँ एक महिनासम्म योमा।
अनि सुमन सर, अर्को कुरा चाहिँ त्यहीँ यहाँलाई यहाँ मैले जोडेँ, सबभन्दा बेस्ट स्टेटमेन्ट लिनलाई अनलाइन त्यो के अरे मोबाइल एप डाउनलोड गरौँ एभरेस्ट एफसियुको एप स्टोरबाट, अनि त्यहाँबाट स्टेटमेन्टहरू सबै प्रत्येक अगाडिका सबै डाउनलोड गर्न सकिन्छ। सबभन्दा बेस्ट चाहिँ त्यो हुन्छ जस्तो लाग्छ होइन सुमन सर?
हजुर एकदम, thank you, thank you विराजजी, त्यो एकदमै इम्पोर्टेन्ट छ होइन। हाम्रोमा हामी फिचर एड गर्दै जाँदैछौँ अनि हामी कोही पनि एकाउन्टलाई डर्मेन्ट हुन जान दिनु हामीले दिएको होइन। अनि कतिपल्ट हाम्रो पनि भुलचुक होला, हामी पनि धेरै मेम्बरसँग इन्टरेक्ट गर्ने मौका पाएको थिएन हामीले, किनभने हाम्रो पनि कपासिटी त्यति थिएन। एकजना दुईजना चारजना हुँदै हाम्रो नम्बर बढ्दै गएको छ। अब हामी बिस्तारै यसरी गर्दैछौँ, हामी टाउन हल मिटिङ गर्दैछौँ, ठाउँ ठाउँमा जाँदैछौँ, हजुरहरूलाई भेट्दैछौँ। हामीले कति ठाउँमा हाम्रो चाहिँ टास्क फोर्स जस्तो बनाएको छ, उहाँहरूले भलिन्टियरली हामीलाई चाहिँ एकाउन्ट बढाउने जस्तो। अब इक्जाम्पल दिन्छु, हिजो शिवरात्रिको दिन पशुपति बुद्ध मन्दिरमा, लस एन्जल्सको पशुपति बुद्ध मन्दिरमा टेबलिङ इभेन्ट गरेको थियो अनि we book lots of accounts त्यहाँ। अनि अब हामीले त लोन लिन आउनुहोस् भन्छौँ हामी त, हामीसँग लोन दिने पैसा छ, लिने मान्छे चाहियो हामीलाई हो। अब पहिला चाहिँ हामीले एकाउन्ट खोल्नुहोस् भन्दै आएका थियौँ, अहिले त लोन लिन आउनुहोस् भन्ने हाम्रो बेला भएको छ। हाम्रो क्यापासिटी बढेको छ हामीले, त्यसले गर्दाखेरि तपाईँले आउनुहोस्, लोन लिनुहोस्। This is your bank, this is your community bank. हामी त्यो भन्दै अनि केही पनि पऱ्यो भनेदेखि हाम्रो info@everestfcu.org छ। त्यसमा तपाईँले इमेल गर्नु हो भनेदेखि within 1 or 2 business days तपाईँले केही न केही रेस्पोन्स पाउनुहुन्छ हामीबाट। भर्सक हामी फोनै गर्नेछौँ हजुरहरूलाई। र त्यो अरू केही पनि भयो भनेदेखि your suggestions are welcome अनि we welcome everyone. अघि राजनजीले झन् थप्नु भएको छ, यो ब्याङ्कको क्यापासिटी, यसको स्ट्रेन्थ हेर्नु हो भनेदेखि अहिले अनअफिसियल नेपालीहरू स्पिकिङको नम्बर अमेरिकामा हेर्नु भनेदेखि 300,000 to 500,000 हामी भन्छौँ, अप टु हाफ मिलियन भन्छ। र लो एन्डमा पनि 300,000मा गयौँ भनेदेखि just think about it, 300,000को 50%ले पनि हाम्रोमा चाहिँ कारोबार गर्नुभयो भनेदेखि we will be top notch हो। त्यस भनेपछि हाम्रो बिलियन डलरको ब्याङ्क हुनलाई धेरै टाइम लाग्दैन। हाम्रो चेयरम्यानले बार बार भन्नुहुन्छ होइन, it's a numbers game. तर अब बिस्तारै हामीले पनि आफ्नो सर्भिस इम्प्रुभ गर्दै गयौँ, हाम्रो डिजिटल प्रेजेन्स बढाउँदै गयौँ, प्रडक्ट एड गर्दै गयौँ भनेदेखि कम्युनिटीले पनि ट्रस्ट गर्छ। जसरी ट्रस्ट गर्छ हामी त्यसरी नै बढ्दै जाँदैछौँ भन्ने उसमा त्यो मिसनका साथमा हामी लागेका छौँ। त्यो भन्दै सबैलाई हाम्रो होस्टलाई को तर्फबाट हामी सबै प्यानलिस्टलाई धेरै धेरै धन्यवाद। विराजजी, राजेशजी, राजनजी, आज कस्तो परेको छ नि, मैले चाहिँ मेरो मिडल नेम राज हो निकालेँ, सबै चारजना राजै राज परेका छौँ। यो राजयोग जुड्यो जस्तो।
आज राजयोगको दिन रहेछ। ल, धन्यवाद छ सबैलाई।
त्यो भन्दै अनि हाम्रो सुन्ने सबै श्रोतावर्गलाई धेरै धेरै धन्यवाद। Good night.